INI पोडकास्टको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज पनि मैले एकजना फरक पात्र या फरक विशिष्ट व्यक्तिका साथ यहाँहरू सामु उपस्थित भएको छु। विभिन्न गुणले युक्त बहुविधामा ख्याति कमाइसक्नुभएका एकजना व्यक्तित्व जो समाजको लागि एउटा अनुकरणीय र उत्प्रेरक व्यक्तिको रूपमा पनि हामी चिन्ने गर्छौँ, डाक्टर दिवाकर रेग्मी। उहाँ साहित्यकार पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, समालोचकदेखि लिएर विभिन्न क्षेत्रमा धेरै विशेषता, नामको अगाडि विशेषता हामी थप्न सक्छौँ। तथापि हामी कुराकै क्रममा ती क्रमशः जोड्दै पनि जान्छौँ। सबभन्दा पहिले डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नामको अगाडि डाक्टर शब्द जोडिन थप्न चाहिँ कतिको गाह्रो छ, कति सजिलो छ?
अब it depends on how you work है। अब तपाईँ मेहनत गर्नुभयो, अब रिसर्च मेथोडोलोजीहरूमा ध्यान दिनुभयो, अध्ययनलाई अझ गहिराइमा लानुभयो, लान सक्नुभयो भने र त्यस्तै अध्ययन सँगसँगै रमाउन सक्नुभयो भने अब यो कुनै गाह्रो विषय होइन।
हजुर,
तर अब यसलाई बोझको रूपमा लिनुभयो भने त यो त अब सबैले गर्न सक्दैनन्, इम्पोसिबल काम।
सबैले गर्न सक्दैनन्। केही व्यक्ति यहाँले भने जस्तै त्यो व्यक्तिमा त्यो स्वभाव हुनु पर्यो, त्यो गुण हुनु पर्यो,
त्यो मेहनत हुनु पर्यो, त्यो लगन हुनु पर्यो, त्यो तपस्या हुनु पर्यो, साधना हुनु पर्यो।
त्यो मेहनत हुनु पर्यो,
किनभने डक्टरेट गर्नु भने चाहिँ साधनाले हुन्छ। त्यो ऋषिमुनिहरूले जङ्गलमा गएर बसेर एक्लै तपस्या गरेर एउटा ज्ञान आर्जन गर्थे नि, ठ्याक्कै त्यही विधि हो। मात्रै फरक के हो भने आधुनिक रिसर्च मेथोडोलोजी जाने आउनु पर्यो। आधुनिक रिसर्च मेथोडोलोजी सँगसँगै त्यो ज्ञान उत्पादन गर्न सक्ने क्षमता हुनु पर्यो। मैले के भने ज्ञान उत्पादन गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो सामर्थ्य हुनु पर्यो।
उत्पादन गर्न सक्ने क्षमता, त्यो सामर्थ्य हुनु पर्यो। त्यो भएन भनेदेखि त्यो उही रहर मात्रै हुन्छ।
त्यो रहर मात्रै हुन्छ, देखाउनका लागि हुन्छ, अथवा कुनै उपाधि हासिल गरिसकेपछि एउटा बढुवाका लागि हुनसक्ला, होइन, आफ्नो व्यक्तिगत वृत्ति विकासका लागि कसैले जबरजस्ती गरेर गर्न सक्ला।
र अर्को कुरा भनेको त फेरि यो भनेको चाहिँ खास उद्देश्यका लागि गर्ने हो नि त, होइन? यसले चाहिँ अरूलाई यसमा चाहिँ यो उत्पादन भयो, यसको रिसर्चबाट यो प्रमाणित भयो भन्ने कुरा देखाउनु न हो होइन डाक्टर साहब?
यो प्रयोजन हुन्छ यसको। अब जस्तो धेरै जति मान्छेहरूले चाहिँ रिसर्च गरे चाहिँ विश्वविद्यालयमा छिरिसके पछाडि विश्वविद्यालयमा बढुवाका लागि
हजुर,
रिसर्च गरे देख्छु म। तर मेरो केस अलि भिन्न छ।
कस्तो छ डाक्टर साहब, सुन्नु न।
मेरो केस चाहिँ भिन्न के छ भने म विश्वविद्यालयमा छिरेर पिएचडी गरे होइन। म विश्वविद्यालयमा प्राध्यापकको रूपमा आउनुभन्दा अगाडि अथवा आउने सोच बनाउनुभन्दा अगाडि नै मेरो चाहिँ डक्टरेट को लागि मैले प्रक्रिया अगाडि बढाइसकेका थिएँ। दर्ता प्रक्रियाहरू अगाडि बढिसकेका थियो, गाइडहरू तोक्ने कामहरू अगाडि बढिसकेका थियो र त्यही सिलसिलामा पछि चाहिँ म विश्वविद्यालयमा प्रवेश गरेँ हो। त्यो भएको भएर मलाई चाहिँ मेरो रुचिले त्यतातर्फ डोर्याएको, त्यो मेरो पर्सनल ग्रोथको बाध्यताले होइन, वृत्ति विकासको हुन्छ नि, वृत्ति विकासको बाध्यताले होइन, मेरो रुचिले त्यतातर्फ लगेको।
रुचिले, त्यो आवश्यकताले होइन। हजुर,
मेरो केस चाहिँ त्यस हिसाबले अलिक फरक छ।
अलि फरक छ। दिनहरू कसरी बित्दैछ डाक्टर साहब?
दिन चाहिँ लेखपढ गर्दैछु अहिले।
झट्ट सुन्दाखेरि चाहिँ लेखपढ गर्दैछु, अध्ययन गर्दैछु भन्दा चाहिँ धेरैलाई कति पढ्या होला डाक्टर साहब भइसकेर पनि भन्ने लाग्छ होला क्या कतिलाई।
हजुर, हो हो
सुन्दै गर्दाखेरि पनि पढ्दैछु, लेखपढ हुँदैछ, गर्दैछु भन्दा चाहिँ बडो गजबको कुरा सुनिन्छ।
हो।
कस्तो खालको डाक्टर साहब?
लेखपढ अब पिएचडी गरिसके पछाडि मान्छेले कहिल्यै पनि आराम पाउँदो रहेछ, किनभने पिएचडी त एउटा गेट मात्रै हुँदो रहेछ। त्यो गेटबाट प्रवेश गरिसके पछाडि, भित्र गइसके पछाडि त्यहाँभित्र अनेक ससाना गेटहरू हुँदो रहेछन्।
हजुर,
ससाना गेटहरू, असाध्यै सटल गेटहरू हुँदो रहेछन्। ती त्यो सटल्टी पार गर्नको लागि तपाईँले मेहनत झन् धेरै गर्नुपर्ने हुँदो रहेछ।
ओहो।
अनुसन्धानका कामहरू गर्ने, अब आफ्नो रुचिका विषयमा अनुसन्धान गर्ने, त्यसलाई चाहिँ प्रकाशन गर्ने, त्यो अनुसन्धानलाई यस्तै कामहरू हुन्। यस्तैमा व्यस्त रहन्छु हिजो आज।
त्यही त डाक्टर साहबको त्यो शालीनता, भद्रता, सादा जीवन, उच्च विचार हामी धेरैले देख्दै गर्दाखेरि पनि त्यो धेरैलाई जलन हुन सक्ला क्या। डाक्टर साहबको त्यो अध्ययनशीलता अनि एकदम सामान्य जीवन, तर सोच चाहिँ अझै मैले केही गर्नुपर्छ भन्ने त्यो सोच हेरेर नजिकबाट हेरिरहने मान्छेलाई चाहिँ ईर्ष्या पनि जाग्छ होला।
स्वाभाविक हो, मलाई पनि हुन्छ हैन। जलन भन्ने कुरा त एउटा मनोवैज्ञानिक कुरा गर्नुभयो तपाईँले हैन, त्यो त सबैलाई स्वाभाविक रूपमा सबै मानिसहरूमा त्यो हुन्छ, सबै मानिसहरूमा हुन्छ।
हजुर
तर जलन हुनुपर्ने गरी त्यत्रो उपलब्धि मैले हासिल गरेको मलाई लाग्दैन। मैले त बस के गरिराखेको छु भने मेरो रुचिको विषय भनेको हाम्रो नेपाली संस्कृतिहरूको अध्ययन गर्ने र त्यसमा केही लेखेर जाउँ, केही कृति छोडेर जाउँ हैन।
हजुर। अह
किन कृति रायुर नरस्य पढाएको छु कि मैले।
हजुर।
मान्छेको आयु भनेकै उसको चाहिँ के हो? कृति हो हैन। कृति छ तपाईँ लामो समय बाँच्नुहुन्छ,
पक्कै पनि।
कृति छैन तपाईँ ओइ नेपाली उखान जस्तो मर्या भोलिपल्ट 2 दिन भने जस्तो हैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो कृति रायुर नरस्य चाहिँ मेरो एउटा चाहिँ दैनिक जप्ने मन्त्र जस्तो भयो।
अघि
अनि त्यो अब कृति हामीले केमा छोड्ने त भन्दाखेरि हामीले छोड्ने कृति भने चाहिँ पठन संस्कृति विकास गरौँ हैन, अथवा चाहिँ लेखन संस्कृति विकास गरौँ, एउटा सिर्जनामा रमाउँ र सिर्जना केही चाहिँ छोडेर जाउँ, त्यो कृति नै हाम्रा लागि कृति हो जस्तो लाग्छ हामी लेखपढ गर्ने मान्छेहरूको लागि हैन।
सिर्जनामा छोड्नु पर्यो।
अब अलिकति थोरै व्याख्या गरौँ न हैन।
गरौँ न सर, एकदम एकदम गरौँ।
जस्तो चाहिँ त्यो घाँसी थियो नि, घाँसी, भानुभक्तको घाँसी हैन, तनहुँको घाँसी, उसले गरे त खास केही होइन नि
हजुर। तनहुँको घाँसी। हजुर हजुर।
हैन, एउटा कुवा खनेको न हो। त्यस्ता कुवा हाम्रा हजुरबाहरूले पहाडतिर बस्दाखेरि, गाउँघरतिर बस्दाखेरि कैयन कुवाहरू खन्नुभयो नि हैन,
कुवा खन्नुभयो, बरपिपल रोप्नुभयो होला, चौतारी बनाउनु भयो।
बरपिपल रोप्नुभयो, दुनियाँ काम गर्नुभयो नि, हो गर्नुभयो नि। तर घाँसी किन बाँच्यो? हाम्रा हजुरबाहरूले रोपेका बरपिपलहरू किन मरे? हाम्रा हजुरबाहरूले बनाएको पँधेरोहरू किन मरे भन्दा घाँसी किन बाँच्यो भन्दाखेरि भानुभक्तले किताबमा लेखिदिनु भयो क्या
हजुर।
हैन। अनि त्यो घाँसीको कृतिले गर्दाखेरि आज चाहिँ घाँसी बाँच्यो। घाँसी त अब मर्दैन, तनहुँमा घाँसीको अन्य ठाउँ छ, त्यो त मर्दैन।
हजुर।
भने तपाईँ हामीले पनि के सोच्नुपर्ने रहेछ भने कहिलेसम्म बाँच्ने भन्ने सोच्नुपर्ने रहेछ क्या, कतिन्जेलसम्म बाँच्ने भन्ने सोच्नुपर्ने रहेछ। अन्त अलि लामो समयसम्म एक दुई पुस्ता मरिसकेपछि एक दुई पुस्तासम्म बाँच्ने हो भनेदेखि केही कृति चाहिँ गर्नुपर्ने रहेछ हैन।
गर्नुपर्ने छ।
यो कुरा चाहिँ मलाई लाग्यो के, खास गरेर त्यो महाभारत पढ्दै गर्दाखेरि के, महाभारत पढ्दै गर्दाखेरि त्यसमा पनि कर्ण पढ्दै गर्दाखेरि के, कर्णले नै भने अब यो अघि मैले जुन भने कीर्ति रायुर नरस्य, यो कर्णले चाहिँ कृष्णसँगको यस्तै तपाईँको मेरो जस्तो संवाद भइरहेछ नि, त्यस्तै संवादमा कृष्णले भन्छ कि के अरे तिमी त कुन्तीको छोरा, युधिष्ठिरको पनि दाजु, आउनु त पाण्डवपट्टिबाट लडाइँ लडौँ होइन, तिमी त भोलि त युद्ध जितेपछि त राजा हुन्छौ, युधिष्ठिरले आखिर तिमीलाई राजा स्वीकार्छन्, दाजु मान्छन् भन्दाखेरि कर्णले त्यतिखेर भन्छन् कि त्यस्तो होइन, मान्छे बाँच्ने भनेको उसको कृतिले हो होइन।
हजुर हजुर। हजुर। अह
अब मलाई मान्छेले के भनेर चिन्छन् भन्दाखेरि यो चाहिँ मित्रताको लागि जे पनि गर्न तयार छ, यो चाहिँ त्याग गर्न तयार छ, मेरो अर्को नामै त्याग भइसकेको छ, मित्रता भइसकेको छ। मैले अहिले दुर्योधनलाई धोका दिएर राजा हुन सिरपेच लाउन चाहिँ उतापट्टि गएँ भने त मान्छेले मलाई चाहिँ त राम्रो मान्दैनन्। हो त्यो बेलामा उसले भन्छ कि कीर्ति रायुर नरस्य
ओहो ओहो।
है। अनि त्यो भएको भएर त्यो पढ्दै गर्दाखेरि जहाँ त्यहाँ पुग्यो नि, त्यस पछाडि चाहिँ मान्छेलाई सानो सानो कुराले एउटा मोटिभेट गर्दो रहेछ क्या, सानो सानो कुराले मोटिभेट गर्ने, ठुलो कुरा चाहिँ चाहिँदैन।
निश्चय नै
हेर्नुहोस् त्यस्तो लाग्यो, धेरै पर्दैन,
धेरै किताब पढ्नु पर्दैन, एउटा पन्नाको, एउटा पेजको एउटा वाक्य नै पनि काफी हुँदो रहेछ होइन त?
काफी हुन्छ, काफी हुन्छ।
त्यहाँबाट सर एकदमै प्रभावित भइरहनु भएको छ।
हो
यद्यपि पहिले पनि हुनुहुन्थ्यो होला, तर त्यसले अझ बढी गर्यो।
हो हो
फेरि डाक्टर साहबको चाहिँ अङ्ग्रेजीमा चाहिँ पिएचडी होइन, तर नेपालीमा पनि त्यस्तै खुङ्खार क्या डाक्टर साहब, के हो यो?
हो। है, नेपाली त
यो बाहुनको छोरा भएर हो कि हो?
त्यस्तो पनि भन्दिनँ मलाई त्यस्तो लाग्दैन होइन। अब नेपाली त हाम्रो आफ्नो भाषा हो नि, रगतमा छ नि नेपाली।
हजुर।
नेपाली त हामीबाट कसले खोसेर लान सक्छ र? सक्दैन नि। तपाईँ के कुन भाषामा सपना देख्नुहुन्छ? होइन, अभियसली
पहिलो पहिलो देख्ने भनेको त नेपाली नै हो।
म अङ्ग्रेजी पढेँ, मास्टर्स गरेँ, पिएचडी गरेँ, तर पनि सपना त म नेपालीमा देख्छु। नेपालीमा पनि औपचारिक नेपालीमा होइन कि अनौपचारिक नेपालीमै सपना देखिरहेको हुन्छु होइन। भनेपछि त्यो सपनामा पनि देखिने भाषामा
हजुर।
को मान्छे चाहिँ कमजोर होला र के?
तर अहिलेको युवा पिँढीहरू सन्ततिहरूमा चाहिँ फेरि कता कता केले हो थाहा छैन, त्यो नेपालीप्रतिको अगाध स्नेह, त्यो खालको लगाव अलिक कम देखिन्छ क्या डाक्टर साहब?
मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। नेपाली भाषा अहिले अङ्ग्रेजीको प्रभावमा हाइब्रिड हुँदै गएको छ, यति मात्रै कुरा हो होइन। अङ्ग्रेजी भाषा आउनुभन्दा अगाडि पनि त नेपाली भाषा त तपाईँको चाहिँ फारसी भाषाको कारण हाइब्रिड थियो, उर्दू भाषाको कारण हाइब्रिड थियो। तपाईँ हामी अहिले नै पनि नेपाली बोल्दाखेरि कति फारसी शब्दहरू बोल्छौँ, कति उर्दू शब्दहरू बोल्छौँ होइन, कति हिन्दी शब्दहरू बोलिराखेका हुन्छौँ।
हो,
भनेपछि भाषा त निरन्तर विकसित भइरहन्छ नि। अर्को भाषासँग जब उसको चाहिँ तपाईँको सामिप्यता बढ्दै जान्छ, त्यो सामिप्यता बढ्दै जाँदाखेरि भाषाका शब्दहरू थपिँदै जान्छन्, नयाँ शब्दहरू निक्लिँदै जान्छन्।
सामिप्यता बढ्छ
अब त्यो नयाँ शब्दहरू निक्लिँदै जाँदाखेरि युवा पुस्ताले त्यो खालका शब्दहरू, अहिले त जेनजी भन्छ नि, जेनजीले त्यो खालका शब्दहरू ल्याउँदै जाँदाखेरि हामीले चाहिँ नेपाली भाषाका सखापै भयो भनेर आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन।
एकदम
त्यसले त स्वीकार्नुपर्छ कि हो अर्को भाषासँगको सामिप्यताको कारणले हाम्रो भाषाका शब्दहरू बढिराखेका छन् त, होइन र?
स्वीकार्नु त पर्यो। त्यसको प्रभाव, त्यसको कारणले कहिलेकाहीँ नेपाली शब्दहरू पनि त अन्य भाषामा गएर चाहिँ फेरि त्यसलाई त्यहाँ पनि त नेपाली भाषाको थोरै थोरै प्रभाव त जम्ला नि त।
होइन, त्यो पनि छ। अक्सफोर्ड डिक्सनरीमा तपाईँले खुकुरी शब्द पाउनुहुन्छ कि होइन? अब त्यो त हामीले मात्रै होइन, उनीहरूले पनि त स्वीकार गर्दो रहेछन् होइन।
हजुर
हाम्रै यही भूगोलमा बनाएका शब्दहरू पनि त अरूले पनि त अन्य भाषामा पनि त स्वीकार गरिसकेका छन्। भनेपछि यसलाई चाहिँ त्यो रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। सामिप्यता बढ्दै जाँदाखेरि भाषा चाहिँ त्यसरी बढ्दै बढ्दै जान्छ। नेपाली भाषामा कैयन नेवारी शब्दहरू छन्, कैयन मैथिली शब्दहरू छन् होइन।
हजुर
अब कैयन चाहिँ के अरे हाम्रो चाहिँ किराँतीहरूका शब्दहरू छन् नि। त्यसलाई त सबै स्वीकार गर्दै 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 अगाडिबाटै आएको छ र भाषा विकसित हुँदै गएको छ। त्यसलाई चाहिँ त्यो रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब डाक्टर साहबको जन्म चाहिँ
म उदयपुरमा जन्मेको।
उदयपुरमा जन्मेर काठमाडौँदेखि लिएर हुँदै हुँदै अहिले सुनसरी आइपुग्नु भएको छ।
हजुर हो, म उदयपुरको
नेपालको सन्दर्भमा कुरा गर्ने, विदेशमा फेरि विभिन्न ठाउँमा घुम्नु भएको छ।
म उदयपुरको सानो गाउँमा, यो रामपुर ठोक्सिलाको कन्चिरा भन्ने ठाउँ सानो गाउँ हो, जहाँ चाहिँ 7 कक्षासम्म मात्रै स्कुल थियो होइन।
ओहो,
त्यहाँ जन्मिया, त्यहीँ पढेँ 7 कक्षासम्म। पछि 2 घन्टा हिँड्नु पर्थ्यो, बसा बर्खे डाँडा भन्ने ठाउँ हिँडेर जानु पर्थ्यो।
विद्यालय पुग्न?
6-7 किलोमिटर जङ्गल पनि थियो बिचमा होइन।
ओहो,
त्यो बेलामा हामी धाएर, अब बिहानको पढाइ हुन्थ्यो अझ, अनि बिहानै राँको बालेको छ सन्ठीको, के सन्ठीको राँको बाल्ने, अनिखेर राँको बालेर चाहिँ स्कुल जान्थ्यौँ हामी।
ए त्यो बिहानै चाहिँ किन डाक्टर साहब?
त्यो दिउँसो गर्मी हुन्छ, हावाहुरी चल्छ भनेर चैत वैशाखको बेलामा त दिउँसो गर्मी असाध्यै धेरै हुने।
ओहो, खास सिजनमा चाहिँ, खास गरी गर्मीको मौसममा?
त्यो भावर क्षेत्र भयो होइन। त्यो भावर क्षेत्रमा चाहिँ असाध्यै गर्मी हुने नि त।
हजुर।
अनिखेर चाहिँ तपाईँको डढेलो पनि लाग्थ्यो वरिपरि, त्यसले झन् गर्मी बढ्ने, अनि हावाहुरी पनि लाग्ने। अनि त्यो भएपछि त बरु बिहान चाहिँ शीतलमा पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर त्यतिखेर स्कुलहरू तपाईँले विचार गर्नुभयो होला, अहिले पनि त्यो भावर क्षेत्रमा त्यो चैत वैशाखका महिनामा चाहिँ बिहान पढाइ हुन्छ र अन्य महिना चाहिँ दिउँसो पढाइ हुन्छ।
हजुर हजुर।
त्यहाँ अहिले पनि त्यो छँदैछ,
अहिले पनि तराईका केही केही ठाउँहरूमा पनि छ, तर त्यहाँ चाहिँ निरन्तरै हुने रहेछ,
त्यो त्यो हो हो त्यो छ र त्यो आवश्यक हो,
आवश्यकता पनि हो।
आवश्यक हो।
त्यस पछाडि डाक्टर साहब अलिकति थोरै बाल्यकालको सम्झना गरौँ, अनि अरू हामी खास गरी राजनीतिकदेखि लिएर विभिन्न कुरामा हामी कुरा गर्छौँ।
हजुर हजुर
अझै बाल्यकालको अलिकति सम्झना गरौँ न डाक्टर साहब।
अब म 5 जना दिदीबहिनीको एउटा भाइ दाजु होइन, एउटा माइती, एउटा माइती,
एउटा माइती भन्छ नि आजभोलि त, पहिले चाहिँ चेली भन्थे, अब चाहिँ सरको सन्दर्भमा चाहिँ त्यस्तो रहेछ।
एउटा माइती होइन हो। त्यो कारणले गर्दाखेरि पनि होला मैले पढ्ने अवसर पाएँ के। अब किन दिदीबहिनीहरू पढेनन् भन्नु होला, फेरि दिदीबहिनीहरू पनि पढे, सब हाम्रो घरमा सबैजना पढेकै छन्।
हजुर,
तर त्यो कारणले चाहिँ किन मैले पढ्ने अवसर पाएँ भन्दाखेरि अब दिदीबहिनीसँग मेरो खेल नमिल्ने नि त होइन, दिदीबहिनी अर्थकै अर्थ खेल्ने होइन, अब मेरो खेल चाहिँ दिदीबहिनीसँग नमिल्ने भनेपछि त मैले के गर्नु पर्यो भन्दाखेरि अब त्यो बेलामा
नमिल्ने। हो। अब त्यतिखेरको अवस्था के थियो त भन्दा किताब पढ्ने।
हो कि पढ्नु पर्यो कि सुत्नु पर्यो होइन, कि चाहिँ साथीभाइसँग टाढा टाढा खेल्न जानु पर्यो।
हजुर।
अब गाउँ सानो थियो, अब त्यत्रो खेल मैदानहरू पनि थिएनन्। फेरि हाम्रो बुवा चाहिँ कस्तो भने पढन्दास के, पढन्दास।
ओहो,
अनि बुवाले एउटा पुस्तकालय बनाउनु भएको थियो घरमा।
ए घरमै है।
त्यत्रो धेरै त थिएन, तर बुवासँग चाहिँ केही मार्क्सका पुस्तकहरू पुँजी बुवासँग थियो, मेरो बुवा पढ्नुहुन्थ्यो।
ए
अनि महाभारतको चाहिँ 6 भोल्युम सेट ल्याउनु भएको थियो बुवाले, त्यो गीता प्रेसको।
ओहो
अनि चाहिँ तपाईँको आमा भन्ने उपन्यास ल्याउनु भएको थियो, मदन प्रसादका पुस्तकहरू लगभग सबै ल्याउनु भएको थियो, पढ्नुहुन्थ्यो बुवा, गोठालामा पढ्नुहुन्थ्यो।
ओहो,
अनि त्यो अब बुवाले पढाए देख्दाखेरि गर्ने चिज त यो रहेछ भन्ने भयो नि त होइन, गर्ने काम त यो रहेछ भन्ने भयो।
वातावरणै त्यस्तो भइदियो।
अब फेरि अब आमा त पढ्नुहुन्न थियो, आमा पढ्नुहुन्न थियो। पछि प्रौढ शिक्षा पढेर आमाले अलिअलि अक्षर चिन्नुभयो र भजन कीर्तन गर्न जान्ने हुनुभयो होइन, तर आमा त्यसरी पढ्नुहुन्न थियो। अनि बुवा त पढ्नुहुन्थ्यो। अनि सायद त्यो मलाई लाग्यो होला कि हो हामीले गर्ने यो रहेछ भन्ने लाग्यो होला। र अर्को कुरा हाम्रो बुवा कस्तो भन्नुहुन्छ भनेदेखि हाम्रो किताबहरू ल्यायो नि किनेर बजारबाट, सबभन्दा पहिले बसेर बुवाले त्यो किताब पढिसक्ने,
हजुर, ए सकिहाल्ने।
हाम्रा किताब सबै पढिसक्ने। अनि हाम्रा किताब पढिसकेर अनिखेर हामीलाई चाहिँ बुवाले चाहिँ अनिखेर त्यो पाठमा के छ भनेर सोध्ने के।
ओहो ओहो,
अनि त्यो भएपछि त के हो भनेदेखि अब बुवाले त जाँच दिनु पनि पर्दैन, त्यही पनि पढिराख्नु भएको छ, अब हामी त जाँच दिने भनेपछि त झन् पढ्नु पऱ्यो।
मजाले पढ्नु पर्यो, छिचोलेर पढ्नु पर्यो। हजुर।
तर पढ्ने मात्रै माहौल चाहिँ थिएन हेर्नुहोस् हाम्रोमा, किनभने हाम्रो निम्न आय स्रोत भएको परिवार, मेरो बुवाको जागिर थिएन, जागिर गर्नुभयो, आर्मीमा जागिर गर्नुभयो, 8-10 वर्ष गरेर पेन्सन पनि नभइकन उहाँले छोडिदिनु भयो। त्यतिखेर 75-80 रुपियाँ कति हुन्थ्यो अरे महिनाको तलब होइन, त्यो के जागिर हो नि। अब पछि चाहिँ हामी अलि जान्ने भइसक्दाखेरि छोडिसक्नु भएको थियो। सानो खेतीपाती थियो, त्यो भएको भएर हामीले घाँस दाउरा सबै थोक गरियो कि, अनि हलो जोतियो होइन, कोदालो खनियो, सबै थोक गर्दै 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 पढाइलाई पनि अलिअलि थोरै थोरै समय दिँदै जाँदाखेरि निरन्तर समय दियो भने हुँदो रहेछ भन्ने लाग्छ कि मलाई।
हजुर, पक्कै पनि
धेरै दिने भन्दा पनि निरन्तर समय दिइराख्यो भनेदेखि त्यसैलाई चाहिँ एउटा प्यासनको रूपमा बनायो भने चाहिँ हुँदो रहेछ जस्तो लाग्छ।
रमाइलो रहेछ बाल्यकाल पनि। अनि त्यसपछि काठमाडौँको बसाइको अलिकति जोडौँ न।
त्यस पछाडि त म यता धरान आएँ, मैले आइए धरान पढेँ होइन, त्यो पनि सुकुना जान भनेर हिँडेको थिएँ, बाटैबाट मोडिएर उत्तरतिर गएँ होइन,
हजुर, उत्तरतिर पूर्व जानुको सट्टा उत्तरतिर मोड लाग्नुभयो,
गएर आर्ट्स पढेँ। नभएदेखि मलाई चाहिँ टिचर हुनको लागि सुकुना जानुपर्छ भनेको थिएँ कसैले, अनिखेर सुकुना जान भनेर हिँडेको थिएँ म, एजुकेसन पढ्न भनेर हिँडेँ, गएर आर्ट्स पढ्न थालेँ।
एजुकेसन पढ्न भनेर। हजुर,
पछि राजविराज गइयो, त्यो तपाईँलाई थाहा होला होइन, राजविराज महेन्द्र बिन्देश्वरी क्याम्पसमा पढियो, पछि काठमाडौँतिर गइयो, त्यस्तै भयो।
महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस। हजुर हजुर
काठमाडौँ जाँदाखेरिको बडा रमाइलो छ।
हजुर।
मैले चाहिँ काठमाडौँ जाँदाखेरि नाेटकपी र मैले कोरेका किताबहरू बेचेर गएको।
एहे, त्यो बेच्नुपर्ने कारण?
त्यो बेच्नुपर्ने कारण चाहिँ एउटा त पैसा नभएर पनि हो।
हजुर
त्यो बेलामा म 57 सालमा काठमाडौँ जाँदाखेरि मसँग काठमाडौँ जाने त्यत्रो धेरै पैसा थिएन।
हजुर
त्यो राजविराजमा जानकी इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने छ नि, त्यहाँ अलिबार पढाएँ होइन।
हजुर हजुर।
डाक्टर चिरञ्जीवी लाल देव भन्ने चाहिँ त्यसको प्रिन्सिपल हुनुहुन्थ्यो। अनि उहाँले अलिअलि चाहिँ अब तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँमा अलिकति क्षमता छ, अलिअलि खर्च लिएर जानुहोस् भनेर उहाँले 1200-1500 रुपियाँ मलाई पैसा दिनुभएको थियो, चिरञ्जीवी लालदेव है।
ओहो।
अनि अरू चाहिँ अनिखेर त्यही नोट कपीहरू किताबहरू सबै चाहिँ मैले बेचेर, एकजना सिन्धुलीको साथी हुनुहुन्थ्यो, उहाँलाई बेचेर अनि म हिँडेँ
काठमाडौँ गएर फेरि नयाँ यात्रा सुरु भयो।
काठमाडौँ गएर। त्यस्तै अब सुरु भयो, डेरा बसियो, जागिर खोजियो, के गरियो, स्कुलतिर पढाइयो, बोर्डिङ पढाइयो होइन, ट्युसन पढाइयो, सबै काम गरियो।
हजुर। धेरै कुराको अनुभव छ, दुःखका अनुभव छन्, सुखका अनुभव छन्।
धेरै कुराको अनुभव छ, सुखको पनि छ, रमाइलोको पनि छ
हजुर हजुर।
होइन। हाम्रो पुस्तै यस्तो थियो क्या, त्यो हाम्रो पुस्तासँग चाहिँ एउटा इतिहास सबैसँग, तपाईँसँग पनि छ त्यो होइन। त्यो हाम्रो पुस्ता भनेको चाहिँ इतिहास बोकेको पुस्ता हो। अहिलेको जुन पुस्ता छ हो, अहिलेको पुस्ताको अनुभव भनेको या पब्जीसँग छ, फायर साइडसँग छ होइन, ए के भन्छ फायर साइड होइन, के अरे फ्री फायरसँग छ होइन, पब्जीसँग छ, अथवा चाहिँ मोबाइलका अनेक एप्सहरूसँग छ उसको हिस्ट्री भनेको।
तर अहिलेको पुस्ता चाहिँ फ्री फायर।
तर हाम्रो हिस्ट्री चाहिँ जङ्गलसँग छ, गाईबस्तुसँग छ, खोलासँग छ होइन,
आहा,
अनेक जबहरूसँग छ नि त हिस्ट्री। त्यो हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता भनेको चाहिँ त्यो पुस्ता हो, त्यो पुस्ता मेहनत गरेर आएको पुस्ता हो।
पक्कै पनि। हजुर
किन हाम्रो पालाको एउटा विचार गर्नुभयो होला तपाईँले कि हाम्रो पालामा हामी सबैसँग के गाईबस्तु पनि हुन्थ्यो, हामीसँग अलिअलि खेतबारी पनि हुन्थ्यो होइन, बस्ने घर पनि हुन्थ्यो, मात्रै हाम्रो पुस्तासँग चाहिँ पैसा हुन्थेन के होइन।
हजुर। पैसा हुँदैन। हजुर।
स्कुल जाँदाखेरि खाजा खाएको याद छैन,
छैन छैन
याद छैन होइन। स्कुल जाँदाखेरि झोला बोकेको याद छैन नि हामीलाई, छ त।
छैन, किताब यसरी बोकेर जानुपर्ने।
छोरीहरूले चाहिँ, केटीहरूले चाहिँ यसरी बोक्थे होइन हातमा, हामी चाहिँ तल यसरी झुन्ड्याएर बोक्थ्यौँ होइन।
हजुर। एकदम।
अनिखेर त्यो प्लास्टिकको गाता लगाउने, पसिनाले किताब बिग्रिन्छ भनेर प्लास्टिकको गाता लगाउने, त्यसो भए चाहिँ किताब फाट्दैन भनेर। तर झोला बोक्ने त चलन थिएन, झोला बोकेर स्कुल त गइएन, जुत्ता लगाएर स्कुल जाने चलनै थिएन, हाफ प्यान्ट लगाइन्थ्यो, चप्पल लगाइन्थ्यो होइन।
सुरु सुरुमा त चप्पल पनि लगाइदिन्थ्यो।
सुरु सुरुमा त चप्पल पनि हुन्थेन हो।
हजुर।
अनि त्यो पुस्ता हो नि त हाम्रो त,
त्यो पुस्ता हो। त्यति धेरै सङ्घर्ष गरेर यो अवस्थामा आएको पुस्ताका अगाडि चाहिँ धेरै ज्ञान, धेरै कुरा, धेरै सिकाउनु पर्ने, देखाउनु पर्ने धेरै कुरा छ डाक्टर साहब।
हो। अब अहिलेको पुस्ता जो छ होइन, अहिलेको पुस्ता र हाम्रो पुस्ताको बिचको एउटा ग्याप छ होइन। हाम्रो पुस्तामा हामीले के पढ्दै आयौँ भन्दाखेरि, के पढ्यौँ भन्दाखेरि हामीले चाहिँ होइन आफ्नो गाउँमा बस्नुपर्छ, गाउँ बनाउनुपर्छ होइन।
ओहो।
अहिलेको पुस्ताले के सोध्छ भन्दाखेरि कहाँ म त ग्लोबल सिटिजन नि होइन, म त ग्लोबल सिटिजन, मसँग पोटेन्सियल छ भनेदेखि म किन गाउँमा बस्ने, म जाने युएस जाने, अस्ट्रेलिया जाने, कतै जाने। अहिलेको पुस्ताको चाहिँ त्यो ग्लोबल सिटिजन को उसको चाहिँ जुन सोचाइ छ नि, त्यो सोचाइले गर्दाखेरि र हाम्रो चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन, हाम्रो पुस्ताको त्यो मन्त्र अहिलेको पुस्ताको चाहिँ ग्लोबल सिटिजनको कुराले गर्दाखेरि चाहिँ ग्याप भएको हो।
गरिएसी। हजुर।
तर अहिलेको पुस्ता चाहिँ तपाईँको असाध्यै नेगेटिभ मात्रै छ जस्तो मलाई लाग्दैन क्या। फेरि
त्यति धेरै छैन, केही केहीमा होला बेग्लै कुरा, तर
हाम्रो पालामा गर्ने काम र अहिले गर्ने कामको तरिका परिवर्तन भएको छ, कामका प्रकृतिहरू परिवर्तन भएको छ नि त।
हजुर।
त्यो पुस्ताले त्यो बुझिया छ होइन। अनि हामीले चाहिँ के बुझाएको छौँ भन्दाखेरि हाम्रो पालामा त अब भन्नुहोस् न, अब उखानै थियो नि, पढी लेखी खायो माम हलो जोतो, के अरे पढी लेखी कुनै काम हलो जोतो खायो माम, के यस्तै के भनिन्थ्यो होइन।
खायो म्याम। हजुर।
अनि त्यतिखेर चाहिँ भनेको चाहिँ या त पढेर लेखेर जागिर गर, होइन भने अर्को विकल्प भने त हलो जोत्ने हो भन्ने थियो त्यतिखेर।
के थियो
अहिले चाहिँ अब नपढ्दा पनि हलो जोत्नु पर्दैन के,
नपढ्दा पनि
हलै चाहिँ जोत्नु पर्दैन होइन। अन्य काम चाहिँ असाध्यै धेरै कामहरू छ नि त अहिले, कामका प्रकृतिहरू परिवर्तन भएका छन्, त्यो कुरा अहिलेको जेनजीले बुझ्या छ।
धेरै फरक।
अनि हामी चाहिँ अब त्यही ह्याङओभरमा बस्यौँ भने होइन यसले पढ्दै पढ्दैन मात्रै भन्छौँ, तर उसले मनमा भनिराखेका हुन्छ पढेर मात्रै हुँदैन नि त दाजु भनेर हामीलाई भित्र उसको मनमा चाहिँ भनिरहेको हुन्छ कि।
हो, पक्कै पनि। खै कुरो बुझिदिनु भएको, हाम्रो कुरो कसरी बुझिदिनु भएको?
हो हो
त्यही हुनाले त अभिभावकसँग त्यो अलि लामो ग्याप भएको कारणले गर्दाखेरि अभिभावक र आफ्ना ती सन्ततिहरूका बिचमा कहिलेकाहीँ एकदम टसल हुने कुरा भइरहन्छ। अब हामी अलिकति समसामयिक विषयमा कुराकानी गरौँ डाक्टर साहब।
एकदम यतिखेर चाहिँ देशमा विभिन्न किसिमका राजनैतिक उतार चढाव अहिले चलिरहेको छ। भर्खर भर्खरै स्थानीय तहदेखि लिएर प्रदेश सङ्घसँगको बजेट भाषण पनि सकिया छ। बजेटलाई लिएर विभिन्न राजनीतिक दलका नेतामाथि आक्षेप, आरोप, आलोचना एकदमै खालको आइरहेछ। यसलाई अलिकति समग्र रूपमा अहिलेको राजनीति कस्तो भयो, कता जान थाल्यो, के हो यो, कहाँ हामी चुकिरहेका छौँ अथवा को चुकिरहेको छ, यसलाई अलिकति विश्लेषण गरौँ न डाक्टर साहब।
अब राजनीति भन्या चाहिँ समाज परिवर्तनको, समाजलाई डोर्याउने, समाज विकासको एउटा टुल हो है। त्यो टुल हो। त्यो टुल चाहिँ नि कहिले कहिले नराम्रो मान्छे हातमा पनि पर्छ है, कहिले कहिले राम्रो मान्छे हातमा पनि पर्छ। राम्रा मान्छे हातमा टुल परिदियो भनेदेखि त्यसले राम्रोसँग बारी खन्ने हो, अथवा त्यो टुल के कामको लागि, के प्रयोजनको लागि बनाएको छ त्यसले त्यो काम गर्ने हो, होइन, हुन्छ।
त्यो काम राम्रोसँग फत्ते हुन्छ।
अब त्यही टुल चाहिँ चलाउन नजान्नेको हातमा पऱ्यो भने त्यो टुल चाहिँ भाँचिन्छ, त्यो बाङ्गिन्छ, होइन, त्यसको मेड खुस्किन्छ अथवा त्यसको हुन्छ नि करुवा खुस्किन्छ, फाली खुस्किन्छ, उसले लाउन पनि सक्दैन, जोड्न नि सक्दैन। अहिले हाम्रोमा चाहिँ भएको चाहिँ यही हो कि राजनीति टुल, त्यो टुल चाहिँ राम्रोसँग ह्यान्डल गर्न चाहिँ अहिले जसको हातमा त्यो टुल छ उनीहरूले सके जस्तो मलाई लाग्दैन, र उनीहरूले त्यो टुल चलाउन पनि सकेनन्। र म तँभन्दा राम्रोसँग टुल चलाउँछु नि त भन्ने मान्छे आएको छ नि, होइन? उसलाई उसले के भनिराखेको छ भन्दाखेरि टुल बनाउने चाहिँ म, बुझ्नु नि त, हलो चाहिँ मैले बनाएँ, तँ राम्रोसँग चलाउँछस्, तैँले राम्रोसँग जोत्छस् भनिरहेको छ क्या उसले। अनि उसले आउनै दिएको छैन क्या, छेकिरहन्छ, यसले कहाँ जान्दछ, राजनीति त्यत्तिकै हो, होइन? हामी 7 सालदेखि खट्या, हामी चाहिँ 32 सालदेखि खट्या, कहिलेदेखि खट्या, हामीले यति गऱ्यौँ उति गऱ्यौँ, यति जेल बस्यौँ उति जेल बस्यौँ, तैँले कहाँ त्यो चाहिँ सञ्चालन गर्न सक्छस् भनेर त्यो एउटा जुन पुस्ता छ त्यो पुस्तालाई नै एउटा रोक्ने खालको कसरत भइराखेको छ एकातर्फ। अब अर्कोतर्फ टुल पनि चाहिँ तपाईँको कोदालो भनेर मात्रै हुँदैन कि, कहिले कहिले कोदालो खिसकेका हुन्छ नि त, भुत्ते भइसकेका हुन्छ, बेला बेलामा अर्जाप्नुपर्छ नि हो।
फलाम हो मात्रै भनेर पनि भएन।
अब हाम्रा पार्टीहरूले बोकेका जुन वादहरू छन्, सिद्धान्तहरू छन् नि, त्यो पनि त समय सापेक्ष थप्नुपर्ने होला, घटाउनु पर्ने होला, काटछाट गर्नुपर्ने होला, त्यसलाई धार लाउनु पर्ने होला, होइन?
पक्कै पनि।
घोकेर मात्रै त एउटा चाहिँ नि सूत्र जस्तो घोकेर मात्रै त राजनीतिले त काम गर्दैन, काम गर्दैन। मार्क्सवादकै कुरा गर्नुहुन्छ भने मार्क्सले नै के भन्नुभएको रहेछ भने नि, one thing is certain that is I am not a Marxist भन्नुभएको रहेछ कि।
हजुर हजुर।
एउटा कुरो के ढुक्क हुनुहोस् भने म मार्क्सवादी होइन भन्नुभएको रहेछ कि उहाँले।
ए
भने के भने भन्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो कि यो मार्क्सवाद भने चाहिँ थपघट भइराख्ने विषय हो है, यो कम्प्लिट अब यो चाहिँ मार्क्सवाद हो र म मार्क्सवादी भएँ भन्न चाहिँ सकिँदैन है भन्नुभयो उहाँले, होइन? अब हामी त्यो घोक्या छौँ, घोक्या छौँ, त्यसलाई चाहिँ फलाउने फुलाउने कामतिर लागेनौँ हामी। त्यही जस्तो सोसल डेमोक्रेसीले युरोपमा काम गर्यो, त्यसले हाम्रोमा किन काम गरेन? त्यही मार्क्सवादले चिनमा काम गर्यो, होइन? क्युबामा काम गरिराखेको छ, हाम्रोमा किन काम गरेन भन्दाखेरि हामीले त्यसलाई चाहिँ राम्रोसँग अर्जाप्न सकेनौँ कि।
हजुर।
राम्रोसँग आफ्नो बारी अनुसारको हुन्छ नि त, कोदालो भनेर मात्रै चाहिँ सबैतिर बङ्की बङ हान्न त सकिँदैन नि त, होइन?
बङ्के बङ हान्नु त भएन।
काहीँ ढुङ्गा होला, काहीँ माटो होला, माटो भएको ठाउँमा बेग्लै तरिकाले खन्ने होला, ढुङ्गा भएको ठाउँमा बेग्लै तरिकाले खन्ने होला, त्यो काम त गर्न पऱ्यो नि त।
हो।
त्यो भएको भएर राजनीति के रहेछ? टुल रहेछ।
पक्कै पनि।
त्यो भएको भएर यदि सही टुल छ भने सही व्यक्तिको हातमा त्यो जानु पऱ्यो कि, त्यो टुल चाहिँ उसले पाउनु पऱ्यो। र टुल यदि भुत्ते भएको रहेछ भने त्यसलाई अर्झाप्नु पऱ्यो। हाम्रोमा अहिले नभएको यति हो। तपाईँले चाहिँ बजेटको कुरा गर्दै हुनुहुन्थ्यो, होइन?
त्यही त पछिल्लो समयमा
अब यति धेरै, अब हेर्नु न, यति धेरै बजेट ल्याउनु पर्ने छ यति धेरै पालिकाहरूमा। अब त्यहाँ चाहिँ जो निर्वाचित भएर गएका छन् आफ्नै परिवारको बजेट बनाउन नसक्नेहरू पनि गएका छन् के? आफ्नै परिवारको एउटा सामान्य परिवारको सालभरिको प्लानिङ गर्न नसक्नेहरू पनि गएका छन् नि त। किन राजनीति त एउटा प्राविधिक विषय बन्यो नि त हाम्रोमा त, होइन?
अलिकति सोसियलाइज गर्ने, गाउँ घुम्ने, होइन, अनि चाहिँ तपाईँको चुनाव जित्ने, त्यो तरिकाको राजनीति भयो। त्यसले गर्दाखेरि अब एक चाहिँ युनिभर्सिटीले राम्रोसँग एक्सपर्टहरू पनि निकाल्न सकेन, रिसर्चको कामहरू भएनन् हाम्रोमा, रिसर्चलाई हामीले प्राथमिकता दिएनौँ, अनि हामीसँग चाहिँ बजेट बुझेको, बजेट बनाउन सक्ने एक्सपर्ट पनि निक्लेन।
हजुर,
अर्को कुरो राजनीतिले मात्रै चाहिँ पनि त्यो धान्न सकेन, किनभने राजनीति त मैले अघि भने तपाईँलाई राजनीतिको चाहिँ हाम्रोमा आवाराकरण गरियो के,
आभाराकरण गरियो,
आवाराकरण गरिएन। को छ अहिले राजनीतिमा हेर्नुहोस् त धेरै जति भन्दाखेरि जसको जागिर छैन, जसको व्यवसाय छैन, जसको एउटा स्टेबल पेसा छैन, होइन, जो दिनभरि फुर्सद छ, ऊ केही त छैन, विदेश पनि गइएन भनेपछि के गर्ने त भन्दाखेरि समाजसेवा गर्ने भन्छ, राजनीतिमा पस्छ
समाजसेवा भन्ने अनि राजनीतिमा प्रवेश गर्ने।
भन्ने, राजनीतिमा पस्ने। अनि त्यो हुँदाखेरि राजनीतिको चाहिँ के गरियो भन्दाखेरि आवाराकरण गरियो। अनि आवाराकरण गरिएको राजनीतिबाट तपाईँले के आश गर्नुहुन्छ? त्यो खालको सिचुएसनमा हामी छौँ अहिले, त्यो खालको अवस्थामा पुग्यो।
यहाँनिर जस्तो हरेक राजनीतिक दलका मुख्य जिम्मेवार नेताहरू, चाहे त्यो सभापति होस् अथवा त्यो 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 एउटा मुख्य पोस्टमा रहेका की पोस्टका नेताहरूप्रति चाहिँ अहिले आक्रोश आएको देख्न पाइन्छ, सुन्न पाइन्छ। यो अवस्था कसरी अगाडि बढ्छ? अब त्यो आक्रोश बढ्दै जाने हो कि जस्तो त्यही पार्टीकै कार्यकर्ताहरूले, सदस्यहरूले उहाँमाथि नै आक्षेप लगाएर एकदम निर्धक्कसँग क्या भोलि मलाई कारवाही हुने हो कि नभनिकन खुलेर त्यो आलोचना गरेको देखिन्छ। त्यो भनेको अत्यधिक भएर हो, ज्यादै सहनै नसकेर हो कि यो के हो? यो
अब अहिलेका जुन नेताहरू हाम्रामा हुनुहुन्छ सबै एउटा त्यागले आउनु भएको छ, होइन? उहाँहरूको व्यक्तिगत क्षमतामा म कतै आक्षेप लगाउँदिनँ। कोही जेल बसेर आउनु भएको छ, कोही अध्ययन गरेर आउनु भएको छ, कोही युद्ध लडेर एउटा चाहिँ शासनै सत्ता पल्टाएर आउनु भएको छ, होइन? उहाँहरूलाई दोष दिने ठाउँ छैन। तर कहाँनिर चाहिँ हामीले दोष दिनुपर्छ भन्दाखेरि उहाँहरू कति वर्षसम्म राजनीति गरिराख्ने हो के,
कति वर्षसम्म राजनीति गरिरहने र त्यो पदमा बसिराख्ने हो।
कति वर्षसम्म गरिराख्ने हो, होइन? त्यो पदमा बसिराख्ने हो। उहाँहरूले बिदा लिनु पर्दैन, रिटायरमेन्ट लिनु पर्दैन। अब म के अरे 48 सालमा 9 कक्षा पढ्थेँ। म 9 कक्षामा पढ्दाखेरि शेरबहादुर देउवा नेपालको गृहमन्त्री हुनुहुन्थ्यो, होइन?
हजुर,
48 सालमा। अहिले 82 साल चल्दैछ। शेरबहादुर देउवा अब प्राइम मिनिस्टर हुन्छु भनेर फेरि दौरा सुरुवाल नयाँ सिलाउनु हुँदैछ। उहाँको पालो आछ अब, यो के अरे हो, केही महिना पछाडि उहाँको पालो आछ हो।
केही महिना पछाडिको कुरा, समझदारीका कुरा गर्ने भने
अनि उहाँले त जतिसुकै राम्रो काम गरे पनि नि, अब म अन्तिममा जाँदा जाँदै चाहिँ राम्रै काम गर्छु भन्नुभयो भने पनि नयाँ पुस्ताले उहाँलाई तैँले राम्रो गरिस् भन्नेवाला छैन। किनभने देख्दै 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 टेलिभिजन खोल्नुहुन्छ तपाईँ, यिनै 4-5 जना मान्छेको अनुहार देखिन्छ सधैँ,
बिहान पनि दिउँसो पनि बेलुका पनि, होइन?
बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुकैसम्म। कहिलेदेखि देखिएको भने 48 सालदेखि हो, 46 सालदेखि भनौँ न अझ, होइन?
फेरि हरेक च्यानलमा देखिन्छ।
46 सालदेखि यिनै अनुहारहरू हामी देखिराखेका छौँ, तिनै बोली सुनिराखेका छौँ। कतिका बुझ्छौँ, कतिका बुझ्दैनौँ, कतिका धेर बुझ्छौँ, कतिका थोर बुझ्छौँ, आफ्नै ठाउँमा छ, होइन? तर तिनै अनुहारहरू दोहोरिराखेका छ टेलिभिजनमा। अनिखेर कसरी चाहिँ अबको पुस्ताले राम्रो काम गर भन्ने कसरी पत्याउँछ? पत्याउँदैन। राम्रो काम गर्ने क्षमता भएको मान्छेले एकपल्ट आएर एकै वर्षमा पनि ठुलो छाप छोडेर जान सक्छ कि,
छोड्न सक्ने रहेछ। धेरै केही केही दृष्टान्तहरू त्यस्ता छन्।
होइन? जस्तो मनमोहन अधिकारीलाई सम्झिन सक्छौँ नि हामी, होइन? जम्मा 9 महिना होइन त, त्यहाँभन्दा बढी त उहाँ पावरमा बस्नु भएन, जम्मा 9 महिना बस्नु हो। अहिले त्यही 9 महिनाको मनमोहन अधिकारी यति प्यारो भयो, होइन, नेपालीहरूको नजरमा बीपी त्यति प्यारो हुनुभयो, होइन?
नेपालको सन्दर्भमा कुराकानी गर्ने भने, अन्य अन्य मुलुकको सन्दर्भमा कुराकानी गर्ने हो भने त जस्तो दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेला 27 वर्ष त जेल बसेका हुन् नि त।
नेपालको सन्दर्भमा कुराकानी गर्दा अनि हो हो हो
27 वर्ष जेल बस्दा पनि एउटा कार्यकालमा म राष्ट्रपति भएँ, अब म हुन्न भनेर कति सहज ढङ्गले चाहिँ।
होइन, बाराक ओबामा हेर्नु न, अब उहाँको त उमेर छँदैछ, अझै पनि छँदैछ, हाम्रा अहिले यी नेताहरूभन्दा अझै पनि उहाँ कान्छो हुनुहुन्छ होइन। दुई कार्यकाल राष्ट्रपति भइसके पछाडि अझै दुई कार्यकाल गइसक्यो होइन, र पनि उहाँ अझै यङ हुनुहुन्छ, तर एउटा केही काम गरेर बस्नु भएको छ होइन। हो, त्यो खालको उदाहरणीय काम गरे भए पो हामीले चाहिँ हाम्रो नेताहरूलाई आहा महान हुनुहुन्थ्यो उहाँहरू भन्ने, हाम्रो पुस्ताले तल्लो पुस्ताले भन्ने। अब सधैँ चाहिँ समाति राख्ने आफू, अनिखेर चाहिँ आउने पुस्तालाई चाहिँ गाली गरेको छ, गाली गरेको छ, तिमी देशमा बसेनौ, यो भएन त्यो भएन, देश बनिराखेको छ त्यही पनि बस्दैनौ भनेको छ होइन। अनिखेर चाहिँ गोलमटोल कुरा गरेको छ। यो भएपछि चाहिँ पत्याउँदैन, त्यो भएपछि गाली नै गर्छ। अझ तपाईँले अघि आलोचना भन्नुभयो, म त अझ कस्तो लाग्छ भन्नुहुन्छ भने जति आलोचना हुनुपर्ने हो त्यति आलोचना हुन सकेका छैन।
हजुर।
गाली गलोज होइन, हो गाली गलोज होइन, आलोचना चाहिँ हुनु पर्यो के, आलोचना हुनु पर्यो,
ए अझै कम। यथार्थ धरातलमा बसेर आलोचना हुनु पर्यो, त्यसले व्यक्तिलाई सुधार्न सक्छ, सुध्रिन सकेन भन्दै छोड्नुपर्छ।
आलोचना हुनु पर्यो। हो हो,
अझ अझ आलोचना चाहियो डाक्टर साहबको भनाइअनुसार।
चाहियो चाहियो चाहियो, आलोचना अझ चाहियो।
त्यो चाहिँ हरेक राजनैतिक पार्टीका
हो होइन, पार्टीका व्यक्तिको आलोचना भन्दा पनि नि, व्यक्तिको आलोचना भन्दा पनि उसको प्रवृत्तिको आलोचना गर्नु पर्यो।
हरेक व्यक्तिले
उसका दस्तावेजहरूको चाहिँ मिहिन तरिकाले पढेर अध्ययन गरेर दस्तावेजहरूमा पनि खोट देखाउन सक्नु पर्यो क्या अबको पुस्ताले। तिम्रा दस्तावेजहरूमा यहाँ यहाँ प्रब्लम छ र देश बनेन, तिम्रा दस्तावेजहरूमा हामी यहाँ यहाँ परिवर्तन गर्छौँ भन्न सक्नु पर्यो क्या अबको पुस्ताले, यदि गर्ने हो भने। तर गाली गलोज त अब नेपालमा त गाली गलोजै चलेको छ, शीर्षस्थहरूले पनि गाली नै गरेका छन्, तलकाले पनि गाली नै गरेका छन् होइन,
त्यही शीर्षस्थहरूको नै अनुकरण गरेर त्यही सिको सिकेरै गरेको हो कि?
त्यो पनि हुनसक्छ।
अब डाक्टर साहब त धेरै अघि पनि भन्दै आउँदाखेरि धेरै कुराको अध्ययन अनुसन्धान गरिरहनु भएको छ। अब धेरैको प्रक्षेपण छ, अब आउँदो चुनावमा चाहिँ राजनीतिक हिसाबले अलिक परिवर्तन हुनसक्छ, उथलपुथल हुनसक्छ भन्ने पनि गर्छन्। डाक्टर साहबको कस्तो छ विश्लेषण?
सहरको भोट ले चाहिँ नि तपाईँको एउटा दिशा परिवर्तन गर्न सक्छ है, तर गाउँको भोटले अहिले पनि दिशा परिवर्तन गर्दैन। गाउँको भोटले किन गर्दैन भन्नुहुन्छ भने गाउँको राजनीति पृथक खालको छ। जसले त्यहीँ बसेर सधैँ त्यहाँका मानिसहरूको सेवा गरिदिया छ, कुलो धारा ल्याइदिया छ होइन, बिजुलीका पोलहरू गाडिदिया छ, गिटी झारिदिया छ होइन, बाटोघाटो बनाइदिया छ, के गरेका छ, जो त्यहाँ भिज्या छ उसले चाहिँ भोट पाउँछ गाउँमा।
बिहान बेलुका चिया पसलमा बस्दै छ, लु चिया खाउँ है भनेर अरूलाई खुवाएको पनि छ।
हो, बसिदिया छ, हो हो, मर्दा पर्दा गइदिया छ, संवेदना दिइदिया छ होइन, उसले चाहिँ चुनाव जित्छ। गाउँमा चाहिँ त्यो टेन्डेन्सी हुन्छ। अब सहरमा चाहिँ सहरको मान्छेले चाहिँ किनभने उसँग ती सामान्य खालका समस्याहरू उसँग छैन होइन, उसले के सोध्छ भन्दाखेरि सिस्टम बसिदिए हुन्थ्यो देशमा भन्छ। अनिखेर पढे लेखेकाहरूले नयाँहरूले सिस्टम ल्याउँछन् कि, यिनले विदेश पनि घुमेका छन्, देखेका छन्, सिस्टम ल्याउँछन् कि भन्ने हिसाबले उसले चाहिँ सिस्टमका लागि भए पनि नयाँलाई हेरौँ। यो त अघिल्लो चुनावले पनि देखायो नि होइन। यहीँ हाम्रै यहाँ सुनसरीको कुरा गर्नु न, यहाँ इटहरीको भोट गन्दासम्म त यहाँ पनि घन्टी अगाडि थियो होइन।
हजुर।
जब अलि ग्रामीणतिर गयो अनिखेर चाहिँ एउटा दल अगाडि लाग्यो होइन। काठमाडौँमा पनि हेरौँ त, अब सहरमा चाहिँ नयाँ पार्टीहरू आए होइन, चितवनमा हेर्नु सहरमा नयाँ पार्टीहरू आए, तर माथि खोटाङतिर, भोजपुरतिर, इलामतिर, ताप्लेजुङतिर त आएनन् होइन।
परिवर्तन। हजुर।
इलाममा पछि रिइलेक्सन हुँदाखेरि पनि लाजमर्दो तरिकाको भोट आएन। भने मैले के भने तपाईँलाई भन्दाखेरि सहरको भोटले चाहिँ दिशा परिवर्तन गर्न सक्छ, आउँदो चुनावमा त्यो अझ परिवर्तन गर्ने सम्भावना देख्छु म होइन।
हजुर।
जस्तो धरानमा स्वतन्त्रले जित्यो, काठमाडौँमा मेयर स्वतन्त्रले जितेको छ होइन, सहरहरूमा चाहिँ त्यो पोसिबल रहेछ, तर गाउँमा चाहिँ अझै त्यो चाहिँ पोसिबल हुँदैन। किनभने गाउँका मान्छेले सिस्टममा भन्दा पनि, नीतिमा भन्दा पनि गाउँका मान्छेले के चाहिएको छ भन्दा तुरुन्तै धारो चाहिएको छ नि त।
निकटता चाहिएको छ, त्यो व्यक्ति भेट भइदियोस्।
हो, निकटता पनि चाहिएको छ, तुरुन्तै धारो चाहिएको छ।
त्यहीँ गएर धारो जोडिदिने मान्छे चाहिएको छ क्या, नीतिको कुरा गरेर मात्रै हुँदैन। गाउँमा चाहिँ त्यो खालको देख्छु म।
त्यस्तो अवस्था छ। अब त्यसको लागि चाहिँ फेरि अझै पनि केही वर्ष छन्।
हो।
यो 1-1.5 वर्षको अवधिको परिस्थिति कस्तो हुन्छ भन्ने कुरा
र अर्को कुरा दलहरूका सङ्गठनहरू मजबुत छन्, यो कुरा हामीले मान्नुपर्छ। पुराना दलहरूका सङ्गठनहरू तलसम्म ग्रामीण इलाकामा त झन् मजबुत छन्।
माथिदेखि तलसम्म।
त्यो हुन्छ नि, मेरो हजुरबा नै काङ्ग्रेस हुनुहुन्थ्यो होइन, मेरो हजुरबा नै कम्युनिस्ट हुनुहुन्थ्यो होइन, म किन छोड्ने, त्यो खालको हुन्छ नि। अब अहिलेको पुस्ताले चाहिँ अब त्यो मान्दैन, त्यो नमान्ने पनि खास गरिकन सहरको अहिलेको पुस्ताले मान्दैन क्या। गाउँमा चाहिँ फेरि त्यो लिगेसी चाहिँ कायम रहन्छ, त्यस्तो खालको देखायो अघिल्लो इलेक्सनले।
ओके, अब त्यही त यसो हेर्दाखेरि चाहिँ धेरै मान्छे फेरि हरेक पाइला पाइलामा राजनीति चाहिँदो रहेछ। म राजनीतिबाट अलगिएको छु, मलाई चाहिँदैन, यस्ता कुरा थाहा छैन भन्दा पनि नहुने रहेछ।
पोसिबलै छैन राजनीति होइन। एउटा सजीव मान्छे हुन्छ नि जो, होइन, सजीव मान्छे राजनीतिभन्दा बाहिर जानै सक्दैन र सजीव मान्छे पक्षधरताबाट बाहिर पनि जान सक्दैन है। फेरि म नितान्त स्वतन्त्र हुन्छु, बिचमा हुन्छु, एउटा चाहिँ एम्बिभ्यालेन्स फलो गर्छु, त्यो एउटा सजीव मान्छेले, त्यो सचेत मात्रै होइन, सजीव मान्छेले त्यो गर्न सक्दैन। किनभने उसँग पक्षधरता हुन्छ, उसँग राजनीति हुन्छ, उसँग राजनीतिक चेत हुन्छ एउटा सजीव मान्छेसँग। त्यसले गर्दाखेरि नितान्त सबै मान्छे चाहिँ स्वतन्त्र हुनुपर्छ होइन, विचारले स्वतन्त्र हुनुपर्छ, केले स्वतन्त्र हुन्छ, यो त पोसिबलै छैन।
अब अलिकति थोरै अझै सरको व्यक्तिगत जीवनतिर अलिकति प्रवेश गरौँ अनि फेरि अर्को केही पछि थपौँला। सामान्यतया सरको बिहानको सेड्युल चाहिँ कस्तो हुन्छ? मर्निङ वाक गर्ने कुरादेखि लिएर अहिले पनि सरको अनुहार हेर्दाखेरि हृष्टपुष्ट एकदमै रातो पिरो जस्तो देखिन्छ। यो कतै योग ध्यान मर्निङ वाकले हो कि के हो यो?
म होइन होइन होइन, म चाहिँ नि योग ध्यान मर्निङ वाक गर्न पनि फुर्सद छैन हौ, साँच्चै भने
छैन फुर्सद।
छैन। र अर्को कुरो डाइटिङ भन्ने कुरा पनि मैले गरेको छैन होइन। मेरो त मान्यता के छ भन्नुहुन्छ भने नि, कति खाने भन्दा नअगाउन्जेलसम्म खाने होइन, कति पानी खाने भन्दाखेरि प्यास नमरुन्जेलसम्म पानी खाने के।
हजुर।
पहिला एक दिन कहाँ एउटा प्रोग्राममा गएको थिएँ, एकजना योग गुरु आउनुभएको रहेछ, उहाँले भन्दै हुनुहुन्थ्यो क्या कति खाने कति पानी पिउने भनेर उहाँले प्रवचन दिँदै हुनुहुन्थ्यो क्या।
ओहो।
मैले उहाँलाई भने, अरे मेरो घरमा पालेको गाईलाई, मेरो घरमा पालेको भैँसीलाई कति घाँस खाने भनेर कसैले सिकाएको छ र? कति खान्छ भन्दाखेरि त्यसको शरीर बायोलोजिकल क्लक एउटा चिज हुन्छ नि होइन, त्यसको शरीरले कति माग्छ, त्यसलाई कति चाहिने हो त्यति खान्छ। अनि पानी कति पिउँछ भन्दाखेरि कतिपल्ट तिर्खा लाग्छ त्यतिपल्ट पानी पिउँछ होइन, उपलब्ध हुँदाखेरि। उसलाई त कसैले लिमिटेसन त सिकाएको छैन होइन।
गजब कुरो भयो।
अब तपाईँ अघाइसकेपछि, अघाउनु भनेको शरीरले अब नखा भने हो नि होइन, त्यस पछाडि तपाईँले छोडिदिनुहुन्छ नि।
नखा भने।
अब योग ध्यान न्यास प्राणायाम एक्सर्साइज मर्निङ वाक सबै गर्नु जरुरी चाहिँ हो है, तर म चाहिँ त्यो भ्याउँदिनँ हिजो आज।
हजुर।
मेरो चाहिँ के छ भने बिहान 5 बजे म उठ्छु, 5 बजे उठिसकेपछि सबभन्दा पहिले मैले दारी काट्ने हो हरेक दिन नियमित।
ए नियमित रूपमा।
त्यस पछाडि मैले नुहाउँछु, मेरो नित्य कर्म सकियो। त्यस पछाडि मैले सुरु गर्ने भनेको अब लेख पढ्ने हो। त्यस पछाडि अब बिहान लेख पढ्ने हो।
ए लेख पढ्नै हो, त्यसमा असाध्यै रुचि छ।
मेरो एक्सर्साइज पनि त्यही हो,
ओहो।
मेरो एक्सर्साइज पनि त्यही हो।
ए पढ्न पाएँ, लेख्न पाएँ अथवा केही गर्न भयो भने चाहिँ
साँझमा चाहिँ 1 घन्टा जति हिँड्छु खाना खाइसके पछाडि।
ओहो।
त्यो समय आज तपाईँलाई दिएको छु।
यो प्रायः जसो त्यस्तो हुन्छ।
हो, साँझमा चाहिँ खाना खाइसकेपछि 1 घन्टा जति हिँड्छु, टहल्छु।
केही निस्किँदैछन् डाक्टर साहब अहिले पछिल्लो समयमा रचनाहरू केही?
त्यस्तो अब दुई खाले राइटिङ गर्छु मैले होइन। क्रिएटिभ राइटिङमा अहिले मैले त्यति धेरै कलम चलाउनु भ्याएको छैन, अहिले एकाडेमिक राइटिङहरू नै गरिराखेको छु है। एकाडेमिक राइटिङमा एउटा research the aesthetics of Tharu folk song भनेर मैले थारू लोकगीतको सौन्दर्य हेरेर एउटा पुस्तक तयार गरेको छु। अनि त्यस पछाडि अहिले चाहिँ आर्किटाइपल स्टडी गर्दैछु लेखनाथ पौड्यालको। त्यो चाहिँ एउटा archetypal study, Carl Gustav Jung, Northrop फ्राईहरूको थियोरीलाई अगाडि सारेर लेखनाथको स्टडी गर्दैछु होइन।
ए
अनि अब रिसर्च जर्नलहरूमा आर्टिकलहरू बेला बेलामा पब्लिस भइराखेका छन्। अहिले यस्तै कामहरूमा छु।
डाक्टर साहबको केही निस्केको छ नि कथा कविताहरू?
हजुर, मेरो एउटा पटाचारा एउटा महाकाव्य प्रकाशित छ,
हजुर।
एउटा कविता सङ्ग्रह प्रकाशित छ, अनि एउटा फ्रम मार्क्स टु विलियम्स भन्ने एउटा चाहिँ मार्क्सवादी साहित्य समालोचनाको पुस्तक निक्लिएको छ होइन। अनि अर्को चाहिँ पावर पोलिटिक्स एन्ड डिप्लोमेसी भन्ने एउटा चाहिँ महाभारत भित्र भएको पावर पोलिटिक्स एन्ड डिप्लोमेसी भन्ने चाहिँ एउटा पुस्तक छ,
ए अच्छा, त्यो इङ्ग्लिसमा छ।
त्यो इङ्ग्लिसमा छ। र अर्को चाहिँ Karna and the Nietzschean Superman भनेर तुलनात्मक अध्ययन गरेको छु, त्यो पुस्तक पनि प्रकाशित छ।
ए त्यो कविता अथवा खण्डकाव्य भन्नुभयो।
हजुर,
कवितामा पनि फेरि डाक्टर साहबको पद्यात्मक शैलीका छन् कि के हो, गद्यात्मक?
दुई खाले नै लेख्छु होइन। गद्य साहित्य पनि मनपर्छ, पद्य पनि मनपर्छ। पद्य चाहिँ अलिक बेसी मनपर्नु कारण के हो भने त्यो चाहिँ हाम्रो कल्चर हो कि जस्तो लाग्छ कि मलाई होइन।
हजुर,
अब हाम्रा जति पनि शास्त्रीय पुस्तकहरू छन् सबै अब छन्दमै छन् होइन।
पद्यात्मक शैली छन्, छन्दमै छन्। हजुर।
अब महाभारत पढ्छौँ छन्दमै पढिन्छ, रामायण पढ्छौँ छन्दमै पढिन्छ होइन। अनि अन्य किताबहरू पनि अब पढ्यो शास्त्रीय किताबहरू त्यो छन्दमै पढिन्छ भनेपछि यो चाहिँ हाम्रो कल्चरै रहेछ कि। अब बिहेमा समेत चाहिँ तपाईँको श्लोक गाउने चलन थियो पहिला पहिला होइन, हामी केटाकेटी हुँदाखेरि। अब बिहेमा पनि श्लोकै जान्थ्यो, हेर्नुहोस् त्यो लय छ नि त। छन्द भने त एउटा लय न हो, एउटा लय हो, एउटा चाहिँ तपाईँको त्यो लयलाई अलिक बढी चाहिँ त्यसले के भने सङ्गठित गरे हुन्छ होइन, गति यतिले अलिक बढी सङ्गठित गरे हुन्छ, त्यति नै हो।
ल।
भनेपछि त्यो चाहिँ हाम्रो कल्चरमै भएको चिज हो, त्यसलाई हामीले छोड्न मिल्दैन जस्तो लाग्छ कि मलाई।
अहिले त्यसरी कुनै कविता स्मरण आउन सक्छ केही?
अब याद त छैन मलाई,
ठिक छ, कुनै आएछ भने छ।
तपाईँले भन्नुभएको भएदेखि किताब लिएर आउँथेँ होइन।
त्यो रमाइलो पनि हुन्थ्यो। मैले त सोचेँ अब डाक्टर साहबले धेरै लेख्नु भएको छ, त्यसमध्ये कुनै न कुनै सानो टुक्रा 1-2 मिनट सुन्न पाइहालिन्छ भनेर मैले भनिनँ। ठिकै छ, केही छैन। अब अर्को चाहिँ जस्तो नेपाली लोक संस्कृतिदेखि लिएर नेपाली संस्कृतिकै पनि अध्ययनमा लाग्नु भएको छ भन्ने कुरा छ।
हजुर,
कस्तो खालको अध्ययन हो डाक्टर साहबको?
अब सांस्कृतिक अध्ययन चाहिँ अब व्यापक छ हेर्नुहोस् है, त्यसको क्षेत्र असाध्यै ठुलो छ, असाध्यै ठुलो छ कि होइन।
हजुर, असाध्यै ठुलो छ।
सांस्कृतिकमा पनि अब खास गरिकन हामीले खोज्नुपर्ने कुराहरू चाहिँ हाम्रो फोकलोरमा, हाम्रो लोकवार्ताहरू जुन छन् नि, त्यसमा हामीले असाध्यै धेरै खोज गर्नुपर्ने कुराहरू छन् क्या
हजुर, नत्र हराएर जाने भए।
हो, नत्र ती हराएर पनि जाने भए होइन। त्यो लोकवार्ताभित्र भएको हाम्रो जुन लोकज्ञान छ नि, त्यो लोकज्ञान मर्ने भयो कि
हजुर। ओहो,
होइन। त्यो लोकवार्ताले हामीलाई चाहिँ धेरै कुरा सिकाइराखेका हुन्छ क्या, सजिलो तरिकाले धेरै कुरा सिकाइराखेका हुन्छ क्या। जस्तो हाम्रा उखानहरू होइन, चट्ट मिलेका होइन, कति गजबका हुन्छन् नि।
कति कति गजबका छन्। धेरै कुरै भन्नु पर्दैन, त्यो एउटा उखान अथवा मूलत उखान नै भन्ने हो भने सकिएको क्या।
हो हो हो। अनि तपाईँको त्यस्तै उखान जस्ता त हाम्रा त कैयन लोकवार्ताका सिलसिलाहरू छन् नि त होइन। अब हामीसँग पहाडमा भएका बालुनहरू, सङ्गिनीहरू अबको पुस्ताले त थाहा पाउँदैन। अब फेरि तपाईँको तराईमा झर्नु भने थारूहरूका यति धेरै चाहिँ प्रकारका लोकगीतहरू छन् होइन।
थाहा पाउँदैन।
पराती भयो, बरमासा भयो होइन, बिरहिन भयो, यी खालका चाहिँ लोकगीतहरू। अनि पहाडमा भएका त्यति धेरै लोकगीत र लोकवार्ताहरू भए, अनि लोकचलनहरू फेरि अरू होइन, लोकचलनहरू भए, यिनमा चाहिँ तपाईँ हामीले अध्ययन गर्नुपर्ने हो क्या। र यो अध्ययनको दायरा चाहिँ असाध्यै ठुलो हुन्छ र हामी चाहिँ नि त्यहाँ पुग्यौँ भने, त्यहाँ अध्ययन गऱ्यौँ भने त्यो हाम्रो आफ्नो अध्ययन पनि हुन्छ क्या। किनभने तपाईँको मार्क्सिजममा त अरूले अध्ययन गरेका छ नि त, होइन? रोमान्टिसिजममा अरूले अध्ययन गरेका छ नि, रियलिजम अरूले अध्ययन गरेका छ नि, छैन? अन्य चाहिँ वादहरू जति चले पश्चिममा त्यो त अन्यले अध्ययन गरिसकेका छन्, हाम्रो के काम छ त्यसमा,
सही कुरो सर।
होइन? हामीले कति नै थप्न सक्छौँ कि त्यहाँ अध्ययन गरेर के नै थप्न सक्छौँ र? हामीले त गर्ने त हाम्रो आफ्नो जुन मौलिकता छ, होइन? फेरि अहिले मौलिकता भन्दाखेरि चाहिँ मान्छेले जेसुकैले मौलिकता, मूल बिनाको मौलिकताको पछि लागेको छ क्या मान्छे, होइन? अहिले त्यो मूलसहितको मौलिकता के, मूल समातेको मौलिकताको चाहिँ अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ पछिल्लो पुस्तालाई केही दिएर जान्छ र आफूमा आत्मसन्तुष्टि पनि हुन्छ।
सबभन्दा ठुलो कुरो त आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि हो, आत्मसन्तुष्टि हो। हाम्रो त हेर्नुहोस् न, देशै यस्तो छ कि, यस्तो गजबको देश छ कि तपाईँको यति धेरै भेराइटी भेरिएसन दुनियाँमा कहीँ पनि पाइँदैन के, होइन? त्यत्रो ठुलो देश छ चिन, अब त्यहाँ चाहिँ तपाईँको 90% चाहिँ एउटै जाति छ कि, होइन? त्यत्रो ठुलो मेजोरिटी। अब हाम्रो यत्रो सानो देशमा यति धेरै विविधताहरू छन्, यो सबै चाहिँ अध्ययन गर्दै जाने, यिनलाई जोगाउँदै जाने, होइन, राख्दै जाने भने त यो यति धेरै सम्पत्ति हुन्छ नि, हामीलाई त अर्थ केही पनि चाहिँदैन क्या, यही सम्पत्तिमा मात्रै पनि हामी चाहिँ बाँच्न सक्छौँ क्या। त्यति धेरै हामीसँग कल्चरल प्रोडक्टहरू छन्। त्यो कल्चरल प्रोडक्टको मात्रै नभएको के हो भन्नुहुन्छ भने अब पुँजीवादकै भाषामा बोलौँ न, होइन, कल्चरल प्रोडक्टको मार्केटिङ भएन कि, मार्केटिङ भएन, सङ्गिनीको मार्केटिङ भएन, बालुनको मार्केटिङ भएन, बिरैनको मार्केटिङ भएन, होइन, परातीको मार्केटिङ भएन, होइन त, बर्मासा, थारूहरूको बर्मासाको मार्केटिङ भएन।
मार्केटिङ भएन।
यी प्रडक्टहरूको चाहिँ मार्केटिङ हुनुपर्थ्यो नि त।
जसरी सौराहामा चितवनमा चाहिँ पर्यटकहरूलाई आउँदाखेरि त्यो थारू समुदायको केही केही सानसानो अलिअलि अलि दिने गरेको छ,
हो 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 हो।
त्यही देखिन्छ।
तर एउटा कुरा मैले के विचार गरिरहेको छु भने नि, तपाईँले पनि विचार गर्नुभयो होला, हाम्रा पालामा सिनेमाहरू बन्थ्यो नि, इन्डियाको कपिक्याट बन्थ्यो क्या, गीत पनि उतैको जस्तो गीत आउँथ्यो कि आउँदैन थियो।
त्यस्ता त कति छन् कति छन्। हजुर
अहिले नेपाली सिनेमा हलबाट हिन्दी फिल्महरू विस्थापित हुन थाल्यो नि, कति राम्रो राम्रो हिन्दी फिल्महरू भन्छ, तर नेपाली सिनेमा घरमा चाहिँ नेपाली सिनेमा नै लागिरहेको छ। किन भन्दाखेरि नेपाली सिनेमाले चाहिँ अहिले मौलिकता पक्रेको छ क्या।
हो, पक्कै पनि डाक्टर साहब।
नेपाली सिनेमाका गीतहरूमा पनि अहिले मौलिकता आएको छ, होइन? तपाईँको अस्ति त्यो हाम्रो यहीँ इटरीकै युवराजजीले एउटा गीत लेखेको गीत चल्यो नि, होइन? त्यो फकाउँछ काफले, होइन, कति चल्यो त्यो, किन चल्यो भन्दाखेरि यहीँको मौलिकता समात्नु हो नि त उहाँले।
धान पाएको र मौलिकता आयो नि त हो।
भनेपछि त मौलिकतामा मान्छे रमाउँदो रहेछ त, रमाउँदो रहेछ नि। अघि तपाईँले भन्नुभयो नि नेपाली भाषाबाट चाहिँ विस्थापित भएको छ हाम्रो अहिलेको, के भन्छ, विमुख भएको छ हाम्रो अहिलेको पुस्ता भन्नुभयो नि, तर त्यही पुस्ताले पनि हिजोको त्यो इन्डियाको कपिक्याट गरेको गीतभन्दा त काफ्ले गीत मन परायो त, रुकुमे कोट मन परायो त,
मन पराए पक्कै पनि हो।
होइन? भनेपछि त लोक चाहिँ लोक चिजलाई चाहिँ हामी किन मन पराउँछौँ भन्दाखेरि त हामी भित्र छ कि कल्चर भएर हामी भित्र जमेर बसेको छ कि हाम्रो रगतमा बसेको छ कि त्यो, अनि त्यसलाई हामी मन पराउँदो रहेछौँ।
त्यसको चाहिँ ब्रान्डिङ हुन सकेन, मार्केटिङ हुन सकेन।
हो, जति अहिले चाहिँ भइराखेको छ, सिनेमाले गरिराखेको छ, त्यति चाहिँ एकाडेमिक्सले पनि गर्नु पऱ्यो कि मैले भन्न खोजेको। सिनेमाले जुन गरिराखेको छ अहिले जति गर्न सकेको छ त्यो काम चाहिँ हाम्रो एकाडेमिक्सले पनि, हाम्रो विश्वविद्यालयहरूले पनि त्यो खालको रिसर्च गर्दैखेरि भन्दिनँ नि, लोकल कन्टेन्टमा रिसर्च गर भनेर।
त्यसलाई विशेष प्राथमिकता दिइन्छ, ग्राह्यता दिइन्छ, त्यसबाट बढी प्रभावित हुन्छ है भनिसकेपछि त।
हो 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 हो। साहित्यमै कसैले रिसर्च गर्छु भन्छ भने पनि लोकल कन्टेन्टमा गर है भन्नु पऱ्यो क्या, लोकल कन्टेन्टमा गर भन्नु पऱ्यो। अनि त्यो खालको चाहिँ मापदण्ड बनाउने हो भनेदेखि कमसेकम हाम्रो यहाँको जुन कन्टेन्ट छ, यहाँको जुन कल्चरल प्रडक्ट छ भनौँ न, होइन, त्यसको त एउटा मार्केटिङ हुन्छ।
हजुर, त्यो भनेको फेरि निकै ठुलो मार्केटिङ हुन्थ्यो।
हो हो। अनि
विदेशबाट आएका जति पनि, चाहे त्यो छिमेकी हुन् अथवा अन्य अन्य मुलुकबाट आएका हुन्, त्यो दृश्य हेरेर, त्यो सुनेर उहाँहरू त्यस पछाडिको प्रचार प्रसार, आफ्नो देशमा गर्ने प्रचार प्रसारदेखि लिएर साह्रै राम्रो हुन्थ्यो।
हो, एउटा कविता लेखेको थिएँ मैले, त्यो दुई लाइन याद छ मलाई। असत्ती बनमाराले ढाक्यो लौ न बुकी सबै, पत्रु पत्रकरको बिक्री बढ्दैछ देशमा खुबै भनेर लेखेको थिएँ क्या मैले एउटा, है। मैले यही हाम्रा सांस्कृतिक यति ठुल्ठुला सम्पदाहरू छन् नि, धरोहरहरू छन्, यी चाहिँ हाम्रो बुकी हुन्, तर बाहिरबाट आएका चाहिँ जुन छन् त्यो असत्य बनमारा हुन् क्या, ती चाहिँ त्यसले यो सबै बुकीलाई ढाकिराखेको छ होइन।
ओहो,
अनि देशमा चाहिँ के बिकिराखेको छ भन्दाखेरि पत्रु पत्करहरू चाहिँ बिकिरहेछ भनेर चाहिँ मैले हाम्रो कला संस्कृतिलाई सम्झेर लेखेको थिएँ क्या। त्यो एउटा गाइने भन्ने शीर्षकको कविता थियो, असत्य बनमाराले ढाक्यो लौ न बुकी सबै, पत्रु पत्करको बिक्री बढ्दैछ देशमा खुबै भनेर दुई लाइन याद रहेछ मलाई।
कति राम्रो। त्यही त, कहाँ बनमारा कहाँ भुक्की फुल, तुलनै त
हो, त्यो बनमारा मात्र होइन नि त, असत्य बनमारा।
असत्य बनमारा। डाक्टर साहब धेरै ठाउँमा घुम्नुभएको छ, देशभित्र पनि अनि देश बाहिर पनि। कुनै त्यस्तो रमाइलो घटना क्षण कुनै छ?
रमाइलो त होइन कि म एकचोटि बेवकुफी भएर आफ्नो बेवकुफीले झन्डै मरेको छु नि।
कसरी सर?
त्यो चाहिँ कहाँ भन्नुहुन्छ भने मुक्तिनाथ गएको है, हाम्रो खगेन्द्र घिमिरे यहाँ सुन्दर हरैचाको साथी हुनुहुन्थ्यो, उहाँ र म एउटै रुममा सुतेको।
हजुर,
राति तपाईँको 12-1 बजीतिर मलाई मर्छु जस्तो लाग्यो क्या, मेरो टाउको यति धेरै दुखेको थियो अनि ज्वरो यति धेरै आएको थियो, मलाई मर्छु जस्तो लाग्यो। मैले खगेन्द्रलाई भने, खगेन्द्र म मरेँ भनेदेखि अब यहाँ कहाँ कहाँका मान्छे त श्राद्ध गर्ने यहाँ आउँछन् होइन, मलाई यहीँ त्यो कागबेनीमा त्यतैतिर उ गर्दै जानु।
कागबेनीमा।
खगेन्द्र झस्क्यो के, के भएको छ त्यस्तो, त्यस्तो केही पनि हुँदैन भने। अनि त्यो जसको घरमा हामी बसेका थियौँ गुरुङ हुनुहुन्थ्यो कि, गुरुङ दाई, बेलुकै गफ गाफ भएको थियो उहाँसँग, चिनजान भइसकेको थियो।
हजुर
खगेन्द्रले अनि गएर गुरुङ दाईलाई उठाएर लिएर आयो क्या। अनि गुरुङ दाईले आएर तातो पानी दिनुभयो, सिटामोल दिनुभयो है।
हजुर,
अनिखेर चाहिँ ल सुत्नुहोस् भन्नुभयो। जाने बेलामा उहाँले कोठातिर हेर्नुभयो क्या, पर्दा खोलेर हेर्नुभयो, मेरो सिरानीमै जहाँनिर सिरानी हो त्यहाँनिर झ्याल रहेछ र त्यो झ्याल चाहिँ खुल्ला रहेछ र मेरो सिरानीमा चाहिँ हिउँ परेको रहेछ क्या।
ओहो हो हो,
त्यो मङ्सिर 29 गते थियो क्या, मस्त हिउँ पर्ने बेला भइसकेको थियो।
हजुर।
अनि मेरो चाहिँ सिरानीमै ठ्याक्क त्यहाँनिर झ्याल होइन, अनि
त्यो चिसोले गर्दा त्यस्तो भएको रहेछ,
हो चिसोले गर्दा त्यस्तो भएर छ। अब त्यो म त अब गएँ जस्तो लागेको नि,
त्यस्तो अवस्था आयो कि अब।
त्यस्तो अवस्था। तर भन्छ नि नोस्टाल्जिया is always pleasant भन्छ नि, त्यो पनि सम्झिँदाखेरि झनै झनै मर्याएको कुरा सम्झिँदा पनि अहिले चाहिँ मजै लाग्छ क्या, त्यो भन्दा पनि त्यो नोस्टाल्जिया is always pleasant भन्छ नि होइन, त्यस्तै हुँदो रहेछ क्या।
हजुर, त्यो एउटा चाहिँ अलिक फरक खालको सम्झना रहेछ। जीवन के हो डाक्टर साहब?
जीवन त
आफ्नो खालको परिभाषा होला।
एउटा एउटा बाटो हो, जस्ट एउटा बाटो हो होइन। अब तपाईँ कसरी हिँड्नुहुन्छ भन्ने मात्रै कुरा, तपाईँ त्यो बाटोमा कसरी हिँड्नुहुन्छ भन्ने मात्रै कुरा। जीवन त एउटा बाटो हो, एक ठाउँमा गएर एक ठाउँबाट सुरु हुन्छ, अर्को ठाउँमा गएर टुङ्गिन्छ होइन। अब तपाईँ त्यहाँ चाहिँ कसरी हिँड्नुहुन्छ, कति चौताराहरू पार गर्नुहुन्छ, कति चौतारामा थकाइ मार्नुहुन्छ होइन, अथवा थकाइ नमारी हिँड्नुहुन्छ कि, अथवा चाहिँ पर गन्तव्यमै नपुग्ने गरी उतैतिर कतैतिर बरालिनुहुन्छ कि भन्ने मात्रै हो, एउटा बाटो। र त्यो बाटो चाहिँ बनिसक्या बनी बनाऊ बाटो पनि होइन कि, जिन्दगी भने चाहिँ बनी बनाऊ बाटो होइन कि, त्यो चाहिँ बनाउँदै हिँड्दै गर्ने बाटो हो क्या, त्यो चाहिँ बनाउँदै हिँड्दै गर्ने बाटो हो। यदि तपाईँले बनी बनाऊ बाटो खोज्नुभयो भनेदेखि चाहिँ फेरि त्यो जिन्दगी सही बुझे जस्तो हुँदैन।
अर्को चाहिँ जस्तो हामी सामान्यतया के गर्छौँ भनेदेखि हामी आफू अनुशासनमा रहने, अरूलाई पनि अनुशासन होस् भन्ने कामना गर्छौँ। त्यसै क्रममा चाहिँ धेरै पुस्तकहरू पढ्ने गर्छौँ, घुम्ने गर्छौँ कता कता कता। डाक्टर साहबको धेरै किताबहरू कति कति किताब पढिसक्नु होला जस्तो लाग्छ। आफूले पढेका किताबहरूमध्ये दुई तिनवटा किताब चाहिँ सम्झिनु पर्दाखेरि जसले चाहिँ यो किताब पढ्नुहोस् है साथीहरू, पढ्नुहोस् है तपाईँहरू पनि भन्न सकियोस्, त्यस्तो दुई तिनवटा किताब सम्झिँदाखेरि चाहिँ।
अब एक नम्बरमा त म महाभारत भन्छु होइन, एक नम्बरमा म महाभारत भन्छु। किन भन्छु भन्नुहुन्छ भने त्यो हाम्रो इतिहास पनि हो, त्यो हाम्रो भूगोल पनि हो है, त्यो हाम्रो संस्कृति पनि हो, कला पनि हो त्यो, र त्यो हाम्रो दर्शन पनि हो। त्यो भएको भएर एक नम्बर चाहिँ म सबैलाई के भन्छु भने मेरो छोराछोरीहरूलाई पनि त्यही भन्छु कि उनीहरूले पढाए पनि छन्, त्यो महाभारत चाहिँ पढ।
हजुर,
र महाभारत किताब पढ भन्छु कि, सिरियल हेरेर हुँदैन, किताब पढ्नु पऱ्यो होइन।
हो। सिरियलमा त कतिपय कुराहरू हुन्छ।
एक नम्बर महाभारत भन्छु।
महाभारत।
दुई नम्बर हामीले मार्क्स पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
हामीले एउटा हाम्रो आफ्नो इतिहास पनि पूर्वजहरूको इतिहासलाई राम्रोसँग बुझ्नको लागि पनि हामीले चाहिँ द्वन्द्वात्मक भौतिकवादको ज्ञान चाहिँ लिनुपर्छ र त्यो पढ्नुपर्छ जस्तो लाग्छ मलाई है। तेस्रो कुरा अभियसली म त निचे पढ्नुपर्छ भन्छु
है
होइन, निचे पढ्नुपर्छ। किन निचेले धेरै कुरा सिकाउनुहुन्छ क्या मान्छेलाई नि, कसरी कल्टिभेटेड जीवन बाँच्ने भन्ने कुरा चाहिँ निचेले सिकाउनुहुन्छ क्या।
है।
त्यो निचेले के भन्नुहुन्छ, मान्छे भने त एउटा पुल हो भन्नुहुन्छ क्या उहाँले, एउटा पुल हो। मैले त अघि तपाईँलाई बाटो भने नि, निचेले त मान्छे भने त एउटा पुल हो भन्नुहुन्छ क्या।
हजुर।
पुल कस्तो पुल त भन्नुहुन्छ भने एकापट्टि जनावर छ, एनिमल छ, अर्कापट्टि चाहिँ सुपरम्यान छ। मान्छे चाहिँ जनावर र त्यो सुपरम्यानको बिचको एउटा साँगु हो, बुझ्नुभयो नि त। त्यो साँगुभन्दा तल चाहिँ गहिरो खाल्टो छ, धेरै गहिरो, त्यहाँ झरिस पनि त गइस, पारी गइस पनि त सुपरम्यानमा पुग्छस् भन्छ क्या, भन्नुहुन्छ क्या उहाँले है।
अघि
तपाईँ निचे पढ्नु पऱ्यो क्या, अहिलेको पुस्ताले त झनै धेरै पढ्नु पऱ्यो, निचे पढ्नु पऱ्यो। अब आख्यानहरू कविताहरूको कुरा गर्नुहुन्छ भने त अब धेरै छन् त्यस्ता पढ्नुपर्ने कुराहरू, धेरै छन्, धेरै छन्।
त्यस्ता धेरै छन्।
अब त्यो यही पढ उही पढ भनेर म भन्न सक्दिनँ। अब मलाई चाहिँ असाध्यै प्रभाव छोड्न सफल भएका भने चाहिँ यिनै पुस्तकहरू हुन्, महाभारत हो, मार्क्स हो, निचे हो, यी चिजहरू हामी पढ्नुपर्छ।
प्रायः जसो डाक्टर साहबले महिनामा कतिवटा जति किताब भ्याउनुहुन्छ?
अब त्यो चाहिँ अब कति फुर्सद छ होइन, अब बिदाको जस्तो अहिले बिदाको समय छ मेरो होइन, अहिले बिदाको समयमा अब पढ्छु।
हजुर
अब कहिले कहिले अब दिनमै एउटा किताब पनि पढिरहन्छु। अहिले त झन् पढ्नु सजिलो छ नि त, पढ्नु सजिलो छ। कसरी सजिलो छ भन्नुहुन्छ भने अहिले अब एआई आएको छ नि, त कुनै पुस्तक आयो, पहिले सुरुमा एआईलाई सोध्ने कि यो पुस्तक कस्तो छ, यसको के के छ, तपाईँलाई मन पऱ्यो भने अब तपाईँ पुस्तक पुरै पढ्नुहोस् होइन।
हजुर।
तपाईँले खोजेको चिज उसैले दियो भनेदेखि किन दोहोऱ्याइरहनुहुन्छ,
ए त्यति सजिलो भयो है।
कति सजिलो। अब जस्तो कतिपय आख्यानहरू हुन्छ नि, अब डस्टोइस्कीको क्राइम एन्ड पनिसमेन्ट पढ्दाखेरि अब त्यो एआईलाई सोधेर हुन्छ, त्यो त लाइन लाइन पढ्नु पऱ्यो। डस्टोइस्कीको त्यो भाषाको मिठास त बुझ्नको लागि त, त्यो फिल गर्नको लागि त उसलाई त लाइन लाइन पढ्नु पऱ्यो होइन।
मिठा हो त हो।
तपाईँ टाल्स्टोय पढ्नु हुँदैछ भनेदेखि लाइन लाइन उसलाई त पढ्नु पऱ्यो, सबै किताब छिचोल्नु पऱ्यो। तर कतिपय कुराहरू हुन्छन् नि, जस्तो दर्शनका कुराहरू, निबन्धात्मक कुराहरू हुन्छन् नि, ती कुराहरू त तपाईँले चाहिँ जिस्ट बुझ्नुभयो भने, यदि बुझ्नुभयो त्यसले बुझाउन सक्यो भने त्यहीँनिर विश्राम गरे भयो नि त होइन।
विश्राम गरे भयो। तर कतिपय कुरा चाहिँ अहिले डाक्टर साहबले भने जस्तै वाक्य नै त्यो को मिठास त्यो चाहिँ बुझ्नु पर्यो, त्यो खालको सन्तुष्टि लिने हो भने फेरि किताबै पढ्नु पर्यो, पढ्नु पर्यो।
त्यसले गर्दाखेरि हो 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 त्यो त पढ्नु पऱ्यो, त्यो पढ्नु पऱ्यो।
राजनीतिक रूपमा चाहिँ हाम्रा नेता, नेपालकै नेतालाई सम्झिनु पर्यो भने चाहिँ दुईटा नेतालाई सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ?
बिपीलाई सम्झिन्छु है, र मनमोहन अधिकारीलाई सम्झिन्छु, दुईजनालाई असाध्यै धेरै सम्झिन्छु।
दुईजनालाई। फिल्म कतिको हेर्नुहुन्छ?
सिनेमा हेर्छु,
त्यो चाहिँ एक्लै हो, पारिवारिक हो, कसो हो?
अब त्यो कहिले कहिले अब परिवारै हलमै गएर पनि हेर्छौँ हामी होइन, कहिले कहिले त्यो चाहिँ अब कहिले कहिले त्यो समय जुर्छ, सधैँ जुर्दैन, वर्षमा एकपल्ट दुईपल्ट कहिले कहिले जुर्न सक्छ, नभएदेखि घरमै बसेर पनि हेर्छु, सिनेमा त हेर्छु।
हजुर। अब यहाँहरू जस्तो मान्छे चाहिँ मुलुक रूपान्तरण यस्तो भएदेखि हुन्थ्यो, अघि यहाँले भने जस्तो यस्तो नेता भइदिएदेखि हुन्थ्यो, यस्तो भइदिएदेखि चाहिँ हामीले खोजेको, सोचेको, चाहेको हुन्थ्यो भनेर कल्पना गरिन्छ नि कहिलेकाहीँ। यहाँलाई कुनै एक दिनको लागि त्यो अवसर दियो भने चाहिँ कुनै सर्वाधिकार सम्पन्न अधिकार दिएर चाहिँ छोड्ने भने कुन पद चाहिँ यहाँलाई मन लाग्छ?
हेर्नुहोस्, एक दिनको लागि त्यो सिनेमा जस्तो हुँदैन जिन्दगी होइन, एक दिनमा के पनि गर्न सकिँदैन, के पनि गर्न सकिँदैन कि एक दिनमा।
हजुर।
त्यो भएकोबाट त्यो सिनेमामा चाहिँ अब जस्तो त्यो एउटा उसको के अरे अनिल कपुरको फिल्म हेरेको थिएँ मैले, नायक, होइन, एक दिनको लागि मुख्यमन्त्री बनाइदिन्छ नि, मुख्यमन्त्री बनाएपछि एकै दिनमा उसले छलाङ मार्छ नि, त्यो सिनेमामा पोसिबल हुन्छ होइन।
नायक। हजुर।
अब रियल लाइफमा चाहिँ त्यो पोसिबल हुँदैन, त्यो पोसिबल हुँदै हुँदैन। एक दिनमा के पनि गर्न सकिँदैन। जस्तो हाम्रैमा आउनुभयो नि, सुमन आउनुभयो नि, कति राम्रो काम गर्नुभयो नि, अन्त मुक्त कण्ठले प्रशंसा गर्छ क्या उहाँको, कति राम्रो काम गर्नुभयो नि, विश्वविद्यालय सुधार गर्नको लागि यति राम्रो राम्रो पोलिसीहरू ल्याउनु भयो नि होइन। तर एन्डसम्म पुग्नुभयो त, कति महिना बस्नुभयो? एक दिनले त अनि के हुन्छ भन्नु त? त्यो भएको भएर एक दिनको लागि कसैले कुनै पद अफर गर्यो भने म जाँदै जान्ने कि
यो चाहिँ रमाइलो कुरो हो।
किन त्यहाँ के गर्नु त सकिँदैन, किन जाने के?
हो। किन
एक दिनमा तपाईँ के गर्न सक्नुहुन्छ?
हो।
एक वर्षको लागि पाइयो भने ठिक छ होइन, गरौँला।
अब हामी कार्यक्रमको अन्त्यतिर चाहिँ अलिकति धार्मिक कुरा पनि गरौँ।
हजुर,
डाक्टर साहबको धेरै अध्ययन छ धार्मिक क्षेत्रतिर पनि। यो धर्म भनेको के रहेछ?
धर्म चाहिँ कुनै समय मान्छेले जुन बेलामा पोलिटिकल पार्टीहरू थिएनन्, संविधान थिएन होइन, त्यो बेलामा मान्छेलाई बाँध्नको लागि, एउटा युनिटी बनाउनको लागि धर्म सुरुवात गरे। तर अहिले हेर्नुहुन्छ भने नि सबै सङ्गठित धर्महरू, विश्वका सङ्गठित धर्महरूको चुकुल खुसिसकेको छ क्या। तपाईँ हिन्दू हो नि, तर तपाईँ प्रार्थना गर्नुहुन्न, तपाईँ गायत्री जप्नुहुन्न, हिन्दू धर्मको चुकुल त्यहीँबाट खुसिसकेको छ नि त। तपाईँ हिन्दू चाहिँ किन हो भन्दाखेरि सांस्कृतिक पहिचानको लागि तपाईँ हिन्दू त हुनुहुन्छ। त धर्मको चाहिँ के भयो भन्दा सङ्गठित धर्महरू जति छन् विश्वका सबै धर्महरूको भित्रभित्र चुकुल खुसिसकेको छ।
हजुर।
हेर्नुहोस्, त्यो सांस्कृतिक पहिचानको लागि मात्रै मान्छेहरू अहिले पनि धर्ममा कुनै न कुनै रूपमा आबद्ध छन्।
तर चुकुल खुसी छ, कति गजबको कुरा।
चुकुल खुसिसकेको छ।
उदाहरण एउटा दिनु, जुन धर्ममा आबद्ध छ, जुन धर्म मानिरहेको छ, त्यसका नीति नियम सबै कुरा त पालना गर्नु पर्यो नि, अनि पो साँच्चै अर्थमा चाहिँ त्यो चाहिँ
हो हो, मान्छेहरू होइन, मुसलमानमा चाहिँ यो छैन भन्छन् कि मैले यसो भन्दाखेरि, तर मुसलमानहरू यति धेरै सेकुलर भइसकेका छन् होइन। अब कसै कसै कुनै शासकले चाहिँ जबरजस्ती अब चाहिँ त्यस्तै खालको कानुन बनाएर उसलाई चाहिँ स्वतन्त्रता दिँदैन, आफ्नो ठाउँमा छ, तर मान्छे भित्रैदेखि उसमा चाहिँ त्यो खालको हिजोको जुन आस्था थियो त्यो खालको आस्था चाहिँ हराइसकेको छ। त्यो खालको आस्था अहिले छैन मान्छेमा। र यो फेरि कतिपयले दोष दिन्छन् कि विज्ञानलाई दोष दिन्छन्, विज्ञान कारणले हो कि होइन नि। विज्ञानले आजसम्म धर्मको आलोचना गरेको छैन, जति विज्ञानको आलोचना धर्मले गरेको छ कि।
सही कुरो।
धर्म चाहिँ बिस्तारै बिस्तारै विज्ञानको क्षेत्रमा प्रवेश गर्न खोज्छ, आफ्ना देवताहरूको आफ्ना प्रार्थनाहरूको चाहिँ वैज्ञानिक पुष्टि गर्छु भन्ने हिसाबले चाहिँ हाम्रो पण्डितहरू लाग्नुहुन्छ, पण्डितजीहरू लाग्नुहुन्छ। उहाँले आफ्नो आफ्नो क्षेत्र भुल्नु भएको छ नि त। धर्मको क्षेत्र भनेको प्रार्थना हो होइन, प्रार्थना हो नि धर्मको क्षेत्र भनेको त पूजाआजा हो, त्यही मात्रै सीमित हुनु पऱ्यो नि त। विज्ञानको क्षेत्रमा धर्म प्रवेश गर्न कोसिस गर्यो भने जति विज्ञानको क्षेत्रमा धर्म प्रवेश गर्दै जान्छ उति चाहिँ अनास्था फैलिँदै जान्छ हेर्नुहोस्, किनभने तरक्की त विज्ञानले गरेको छ
हजुर,
होइन। त्यसले त्यो कारणले भने मैले कि धर्मको चाहिँ चुकुल खुसिसकेको छ, खुसिसकेको छ मात्रै एउटा सांस्कृतिक पहिचानको लागि हामी आबद्ध छौँ धेरै जति, होइन र?
चुकुल खुसी छ। यो कुरा सही कुरो सर। धेरै हदसम्म चाहिँ अहिले मेन तरिकाले विश्लेषण गर्ने भने डाक्टर साहबले भने जस्तै कहाँ छ त, नाम मात्रै छ, म यो धर्ममा आस्था राख्छु, म यो धर्मको भन्ने गरिन्छ।
तर
तर यहाँले भने जस्तो त्यसैको अनुशासनमा रहेर चाहिँ हामी कति बसेका छौँ त, त्यो चाहिँ एउटा महत्त्वपूर्ण छ।
हो हो
त्यसमा हामी चुकिरहेका छौँ। यस अर्थमा त उही फेरि नाम मात्रको हामी धर्म मानिरहेका छौँ।
होइन, जस्तो मलाई तपाईँले सोध्नुभयो तपाईँको धर्म के हो भन्नुभयो भने अहिले पनि हिन्दू त भन्छु नि होइन, तपाईँले पनि हिन्दू भन्नुहुन्छ नि, धर्म छैन भन्नुहुन्न।
पक्कै पक्कै भन्नु।
तर हामी कस्ता भयौँ भन्दाखेरि सेकुलर हिन्दू हो, सेकुलर हिन्दू हो होइन। सेकुलर हिन्दू भने चाहिँ कस्तो भन्दाखेरि सांस्कृतिक हिन्दू के। अब मर्दा पर्दा केही गर्दाखेरि संस्कार त गर्नु पऱ्यो, कुनै न कुनै तरिकाले त त्यसलाई त एउटा टुङ्गोमा त पुर्याउनु पऱ्यो नि त, परेन? त्यो कुन तरिकाले पुर्याउने भन्दाखेरि आफ्नो चलिआएको परम्परा अनुसार चाहिँ पुर्याइदिने, त्यसका लागि मात्रै हामी चाहिँ लागिराखेका छौँ होइन र?
पऱ्यो पऱ्यो। एउटा रमाइलो प्रसङ्ग आएछ डाक्टर साहब, छोरीको गुन्यु चोलोको लागि भनेर मान्छेहरूलाई बोलाउनु भएछ। एकजना मैले चिनेकै सरले अस्ति भर्खर भन्नुहुन्थ्यो, छोरीको गुन्यु चोलो भनेर चाहिँ बोलाउनु भयो। छोरीलाई चाहिँ गुन्यु चोलो, आफू चाहिँ टी सर्ट र प्यान्ट एकदम चटक्क परेर चाहिँ हिँडिरहनु भएको छ। अनि उहाँलाई त्यो कौतूहलता भयो अरे। अनि तपाईँ चाहिँ गुन्यु चोलोको कुरा गर्नुहुन्छ छोरीको, तपाईँ आफै गुन्यु चोलो लाउनु, यो एक दिन त लाउनुहुन्न भने तपाईँ छोरीलाई के गुन्यु चोलो लगाइदिनुहुन्छ भनेर भने मैले भन्नुहुन्थ्यो क्या।
अनि त्यो पनि त्यही हो, सांस्कृतिक पहिचानको लागि हो मात्रै।
पहिचानकै लागि मात्रै
सांस्कृतिक पहिचानको लागि हामीले गुन्यु चोरो पनि गरिराखेका छौँ, व्रतबन्ध पनि गरिराखेका छौँ होइन। भलै भोलिपल्टै व्रतबन्धको जनै मिल्काइहाल्छ होइन, भोलिपल्टै चाहिँ तपाईँको अब त्यो टुप्पी पाल्ने आदि इत्यादि गर्ने, त्यो गायत्री जप्ने, अनिखेर त्यो काम त भोलिपल्टैदेखि त्यो होइन त्यो बिर्सिसकेका हुन्छ हो।
बिर्सिसकेको अवस्था हुनसक्छ।
भोलिपल्टैदेखि त्यो नियम पालनै गर्दैन के, तर पनि हामी व्रतबन्ध त फेरि पनि गराइराखेका छौँ। किन भन्दा एउटा सांस्कृतिक पहिचानको लागि मात्रै हो।
डाक्टर साहबसँग यसरी कुराकानी गर्दा त घन्टौँ बित्न सक्छन्, कहिले पनि थाकिँदैन, अझ सुनौँ सुनौँ जस्तो लाग्ला, तर पनि हामी निकै कुराकानी गर्छौँ डाक्टर साहब। अब अन्त्यमा हाम्रो तर्फबाट, इनोभेसन नेपाल इन्फोको तर्फबाट यहाँ आइदिनु भयो, यसको लागि हामी कृतज्ञता व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, बोलाउनु भयो, एकछिन गफ गऱ्यौँ होइन, रमाइलो गफ पनि होइन, रमाइलो गफ हो।
पक्कै पनि।
अब यो गफलाई निरन्तरता दिनुपर्छ, गफ गर्दै जानुपर्छ होइन।
हजुर
बादे बादे जायते तत्त्वबोध भन्छ, ठुल्ठुला कुरा गरेर मात्रै पनि हुँदो रहेछ के होइन।
हजुर।
सामान्य साना कुरा, साना साना कुरामा, गाउँघरका कुरामा प्रवेश गरियो भनेदेखि, मूलमा प्रवेश गरियो भने के, मूलमा प्रवेश गरियो भने होइन, त्यहाँबाट चाहिँ केही कुरा निक्लिन्छ जस्तो लाग्छ कि मलाई।
मूलमा हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, यसका साथसाथै आजलाई यति नै, अर्को दिन फेरि पनि भेटाउने बाचा गर्दै अहिलेलाई नमस्कार, गुड बाई।